क्षमा चाहन्छु, यो घटनामा चाहिँ म कमान्डर थिएँ, मेरो कुनै नियत थिएन हैन। केही हाम्रो सुखी दहमा हाम्रो साथीहरूलाई 11 जना साथीहरूलाई चाहिँ एउटै चिहान बनाएको थियो। हाम्रो ट्रेनिङ सेन्टरमा चाहिँ त्यहीँको
त्यो नसुनिएको घटना पनि हो। शेरबहादुर देउवा चाहिँ पश्चिमतर्फ जाँदै गर्दा यहाँहरूको आक्रमणमा पर्नुभएको रहेछ। यो चाहिँ अलि बाहिर नआएको घटना पनि हो, धेरैलाई चाहिँ थाहा पनि छैन होला। यसबारेमा खास चाहिँ त्यो घटना कसरी भयो, चाहिँ के के भएको थियो त्यहाँ चाहिँ?
यसको बदला लिनुपर्छ, हत्याको बदला हत्या नै हो हैन, ज्यानको बदला ज्यानै लिनुपर्छ भनेर चाहिँ म त्यहाँ कमान्डर थिएँ। योजना बनाइयो र अब हान्नुपर्छ। हाम्रो टार्गेट चाहिँ के हो त भने बुढाहरू फाल्दैछ भनेर कुरा गरे। कति छ भन्दा 80 जना 90 जना होला, ठ्याक्कै गर्ने त कुरा भएन, यस्तै त्योभन्दा बढी छैन भन्ने कुरा भएपछि हान्नुपर्छ भनेर हामी तत्काल योजना बनाएर हामी फाल्दै गएको। जाँदा चाहिँ गयौँ, त्यहाँ पुगेर फायर खोल्दासम्म त उनीहरू उहाँले हामी कहाँ सर्कुलेसन गर्दा हामी फिल्डमा भिडिरहेका थियौँ।
ए
हामीले त्यो कर्लेक्समा चाहिँ त्यो रिसिभ गर्न पनि पाएनौँ के, ल है त्यहाँ त्यस्तो छ अरे है भनेर उहाँले चाहिँ ख्याल गर भनेर भन्नुभएको रहेछ। त्यो कुरा विविधतासम्म आयो। उहाँले हामीलाई भन्नु, हामी त अब त्यो कति बेला सुन्ने, हाम्रो स्टाफ कहाँ छ, फाइट भइरहेको छ, फायरिङ खोलिसकेको छ, अनि त्यो गरेर सम्हाल्ने तुरन्तै फोर्सलाई चाहिँ आफ्नो ठाउँमा ब्याक गर्ने त्यो चान्सै पाएनौँ। बाहिरी घेरासँग हामी जुन चाहिँ एकदमै हम्मे हम्मे पऱ्यो हामीलाई चाहिँ, हाम्रो क्षति हाम्रो हुन सुरु गरिसक्यो। त्यसपछि चाहिँ हामीलाई थाहा भयो कि यो ठुलो फोर्स आइसक्यो रहेछ भनेर। अनि हामी चाहिँ अलि छेद विच्छेदै भएर होइन, बिचल्ली नै भयो हाम्रो चाहिँ। फर्किँदाखेरि चाहिँ कसरी ज्यान बचाउने भन्ने टाइपको भयो। हामीले हाम्रो कमान्डरलाई नि त्यहाँ चाहिँ ढलेको गोली लाग्यो। र जनयुद्धको इतिहासमा सबभन्दा ठुलो क्षति मानवीय प्राविधिक हिसाबले हाम्रा अत्याधुनिक हतियार पनि गुमेका छन् भएको छ। सक्षम कमान्डरलाई हामीले चाहेर पनि होइन ल्याउन सक्ने अवस्थामा भएन, त्यहाँ हामीले फिल्डमा गुमायौँ। हाम्रो हतियार पनि गुम्यौँ, अत्याधुनिक हतियार पनि गुम्यौँ। हामी एलएमजीदेखि लिएर M16, AK-47 लगायतका हतियारहरू, इन्सासहरू गुम्यो हाम्रो त्यहाँ होइन। चाख लाग्दो लडाइँ हो होइन।
ए
अनि सहजपुरमा पनि, सहजपुरमा भेट्नु भएको थियो, त्यहाँ पनि म थिएँ, मेरो क्षेत्र हो त्यो होइन।
सहजपुर, ए
त्यसपछि आएर चिसापानीको लडाइँ, त्यसको कमान्डर म हो, हजुर मेन कमान्डर म नै हो होइन, गैरा जस्तै होइन।
कर्णाली, ए त्यसको चाहिँ मुख्य कमान्डर?
गाई बाँधे तल डडेलधुराको होइन, गड्डा चौकी कब्जा गर्यो, त्यसको कमान्डर म हो है।
हजुर हजुर।
लगायत थुप्रै मोर्चाहरू छन् त्यहाँ होइन, मेरो कमान्डमै भएको के थुप्रै चाहिँ हामी थुप्रै जितेका छौँ।
तपाईँको प्रमुख कमान्डमा भएका? ए निर्माण गरेको चलचित्र लाल सलाममा चाहिँ यहाँ नायकको रूपमा अथवा हिरोको रूपमा चाहिँ यहाँले चाहिँ अभिनय गर्नुभयो।
हजुर
बाल्यकालदेखि नै यहाँको आमाले चाहिँ हिरो बन्न
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी। आज हामी एक विशेष कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ, सायद कतिपय दर्शकले त चिनी पनि सक्नुभयो होला, उहाँ विशेष त चलचित्र लाल सलामको नायक पनि हुनुहुन्छ भने जनमुक्ति सेनाको तत्कालीन ब्रीगेड कमाण्डर विजय के.सी. विकल्प हुनुहुन्छ। धेरै जनमुक्ति सेनाका साथीहरूले त उहाँलाई चिन्नुहुन्छ, उहाँले नचिनेको कुरो भएन। पूर्व मेचीदेखि महाकालीसम्म उहाँको कार्यक्षेत्र रहेको हामीले थाहा पाएका थियौँ भने अब चलचित्रबाट पनि धेरैले चाहिँ चिन्नुभयो उहाँलाई। उहाँसँग रहेर आज हामी कुरा गर्ने अवसर मिलेको छ। उहाँसँग अथाह त्यति बेलाका चाहिँ भोगाई, दुःख कष्टका कुराहरू त कथाहरू त छँदैछन् भने उहाँले चाहिँ राजनीतिक क्षेत्रमा पनि धेरै कामहरू गर्नुभएको छ। त्यसै गरी कम उमेरमै उच्च तहको जनमुक्ति सेना नेपालको ब्रीगेड कमाण्डर बन्नुभएको रेकर्ड समेत उहाँसँग रहेको छ। हामी उहाँसँग रहेर उहाँको समग्र जीवनको पाटापक्ष र इतिहासको विषयमा संक्षिप्तमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
नमस्कार, thank you.
आजभोलि त यहाँ चाहिँ काठमाडौँमै रहेर चाहिँ आफ्नो जीवनचर्याहरू चलाइरहनु भएको छ होइन, विशेष काठमाडौँमै छ बसाइ?
अस्थायी हो होइन, हामी अस्थायी रूपमा पृथ्वीमा झरेका छौँ।
हजुर हजुर
म काठमाडौँमा छु। अब यो काठमाडौँको बसाइ चाहिँ रहर पनि होइन, त्यसरी बाध्यता पनि होइन,
हजुर, आवश्यकता जस्तो हो।
आवश्यकता जस्तो पनि भयो। अब खास गरी बच्चाको लागि बाबुलाई केही कुराहरू सिकाउँ भनेर र आफूले पनि केही अवसर पाइन्छ कि काम गर्ने, रोजगारी पाइन्छ कि भन्ने ढङ्गले पनि यता जोडियौँ, यता बसिरहेको छु।
हजुर, यहाँको घर चाहिँ रोल्पा
मेरो घर रोल्पा हजुर।
प्युठान सिमाना नजिकै।
हो, प्युठानको सिमाना बर्डरमा पर्छ।
हजुर,
हाम्रो त अझ कतिपय त्यो बेलामा खेतहरू पनि प्युठान साइडमा थियो थियो थियो।
खेत चाहिँ प्युठानमा, घर चाहिँ रोल्पामा।
अहिले के छ मलाई थाहा छैन, जस्ट थियो पहिला। हजुर, बर्डर नै हो।
खास पहिले गाविस थियो होला, कुन गाविस थियो सर त्यो गाविस?
घोडागाउँ गाविस हो, अहिले सुनिल स्मृति गाउँपालिका।
हजुर हजुर
हाम्रो ठाउँ त अहिले पहिले त्यो बेलामा चाहिँ बडा हाकिम हुने बेलामा खलङ्गै आउने प्युठानी सदरमुकाम हो।
हजुर, पहिले चाहिँ है, पछि छुट्टिएर रोल्पामा गएको।
हो हो हो, त्यो रोल्पाको धेरै भागहरू चाहिँ प्युठानसँग अलिकति पश्चिमतिर चाहिँ सायद सल्यानतिर, यता चाहिँ अब रुकुमतिर, या भनौँ न खलङ्गा भएको चाहिँ अब रुकुममा छ, सल्यानमा छ, प्युठानमा छ है।
ए ए रुकुम, ए हजुर हजुर हजुर,
रोल्पा खलङ्गा छैन, लिबाङ छ होइन।
चिलिबाङ छ। हजुर,
त्यो भएर चाहिँ त्यसरी बिचको जिल्ला हो रोल्पा।
विशेष त प्युठानको चाहिँ अब रहनसहनसँग नजिक छ होइन त्यो क्षेत्र चाहिँ।
एकदमै प्युठान रोल्पा अब त्यो सीमाले के नै भएर सबै मिल्छ।
हजुर हजुर। यहाँ चाहिँ बाल्यकालको अवस्थामा भन्नुपर्दा यहाँको कसरी बिताउनु भयो रोल्पाको घोडा गाउँमा चाहिँ?
त्यस्तै अहिले फुलफुलेको बच्चा, म चार भाइ, हामी भाइहरूमध्येको कान्छो हो।
हजुर हजुर, ए ए
एउटा दिदी हुनुहुन्थ्यो। दिदी म अलि सानै हुँदा, सानै उमेरमा दिदीको विवाह भयो होइन।
हजुर हजुर,
मलाई अलिअलि याद त छ, दिदीलाई रुवाउँदै लगेको, डोलीमा हालेको। दिदी आफै पनि सानो हुनुहुन्थ्यो।
हजुर हजुर
दिदीभन्दा फेरि अर्को मेरो दाइ साइलो दाइ, अनि त्यसपछि बल्ल म। त्यसो हुँदाखेरि मेरो उमेर त्यही 6-7 वर्षको थियो कि होइन, त्यो उमेरमा थिएँ होला।
हजुर
अनि त्यो बेलामा दिदीको बिहा भएको अलिअलि अलिअलि याद छ। अलिअलि पुलपुलेकै भन्नुपर्छ। अब दुःख त अब म किसानको छोरा हो म होइन।
हजुर हजुर
मेरो बाबा किसान हुनुहुन्थ्यो अलिकति त्यो बेलामा इन्डिया, रायपुर, आगरा भन्ने ठाउँतिर चाहिँ काम गर्ने।
हजुर हजुर
बुवालाई त्यो बेलामा म ट्यालेन्टै मान्छु, सबै खालको काम गर्न जान्नुहुन्छ र उहाँले जेन तेन हामीहरूलाई, हामी चार भाइ छोराहरू अनि एउटा छोरीलाई राम्रोसँग होइन, त्यस्तो ठुलो अभाव नदेखाइकन खान लाउन पुग्ने गरी कजाउनु भएको थियो।
हजुर
अहिले पनि बाबा हुनुहुन्छ मेरो, आमा चाहिँ हुनुहुन्न।
हजुर,
एउटा रमाइलो माहौलमा हुर्किएँ भन्छु।
बाल्यकाल बित्यो
अनि 8-9 वर्ष, 8-9 कक्षामा पढ्दाखेरिदेखिबाट चाहिँ हजुरको पोलिटिकल अलिअलि चाहिँ गन्ध
पऱ्यो त्यहाँ चाहिँ।
छिर्यो, हजुर छिर्यो। त्यो पनि कम्युनिस्ट।
पठन पाठन चाहिँ गाउँमै थियो?
हजुर गाउँमै हजुर गाउँ।
गाउँमै पठन पाठन, त्यति टाढा जानु नपर्ने, त्यति धेरै अभावहरू झेल्नु परेन।
म त अझ मेरो एउटा घर त स्कुलकै छेउमा थियो हजुर, तर म त्यहाँ धेरै कम बसेँ होइन।
हजुर हजुर हजुर
त्यहाँ पसल पनि थियो। अनि अर्को अलि नजिक थियो, अलि पतिर थियो 5-7 मिनट पर, अर्को अलि पर थियो 15 मिनट पर, तिनवटा घर थियो।
हजुर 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 हजुर
म फेरि जहाँ टाढा थिएँ त्यहाँ धेरै बसेँ, त्यहाँ आमा बस्ने, अनि आमासँगै त्यहीँ बसेँ, सिक्री आँप भन्थे।
हजुर।
अनि त्यहाँ बस्दा हाम्रो त्यहाँ होटेल पसल थियो त्यो बेलामा
ए उसो व्यवसाय पनि सँगै थियो।
होइन। आमाहरूले गर्ने नर्मल खालको एकदम गाउँले हुन्छ नि त।
हजुर हजुर हजुर
अनि हाम्रो घरको बाटो हुँदै चाहिँ त्यो बेलामा सुलीचौर, दाङ यो छ नि, यो प्युठान बाटो जाने बाटो, यो त्यस्तो दुरुस्त थिएन होइन, कच्ची बाटो, त्यो पनि तिराम बाटो थियो, यस्तो राम्रो खालको चाहिँ ट्र्याक थिएन।
हजुर हजुर
त्यो भएर हिँडेरै हो मान्छेहरू प्रायः चाहिँ माथि माथिका वा, घुसवाङ, जेलवाङ होइन, सेरम, सिउरी, हाडजाङ, यी सबै हाम्रो चाहिँ गाम होइन, यी सबैतिरका मान्छेहरू हिँडेर दाङ जाने बाटो नै मेरो घरको बाटो थियो।
हजुर हजुर
त्यो भएर त्यहाँ पसल थियो, भट्टी भन्थ्यो हामीले, भट्टी थियो।
हजुर,
त्यहाँ लाउरेहरू, पेन्सनरहरू धेरै आउनु, धेरै याद छ मलाई, धेरै आउनुहुन्थ्यो।
आउने। उसो भए त्यति धेरै अभावहरू झेल्नु परेन यहाँको चाहिँ परिवारमा, त्यति धेरै चाहिँ।
खासमा मेरो ठुल्लाईसम्मले पनि धेरै दुःख थियो, हामीलाई रोटी खान पनि गाह्रो थियो भन्ने अवस्था थियो होइन। भन्नुहुन्छ तिमीहरू त अब सानसाना थियो, मैले एउटा रोटी पकाएँ भने लुकाउन साह्रो गाह्रो हुन्थ्यो, खोसाखोस गर्थ्यो, लुकेर लिएर जान्थ्यो भन्नुहुन्थ्यो। मलाई धेरै हेक्का त छैन, अब मेरो अरू मेरो साइल्याहरू, मेरो माइल्याहरूले गर्यो होला त्यस्तो होइन, दिदीहरूले गर्यो होला।
हजुर हजुर
अनि जे होस् अब एउटा गाउँको जीवन होइन, एउटा श्रमिक, एउटा मजदुर किसानको जीवन होइन, जसरी बित्छ एभरेजमा त्यसरी नै बित्यो भन्छु। र पनि अब मेरो बाबाले चाहिँ निकै नै त्यो बेलामा मैले थाहा पाउँदादेखि त बाबा नेपालमै हुनुहुन्छ।
हजुर हजुर
त्योभन्दा पहिले चाहिँ बाबाले धेरै वर्ष इन्डियामा जब गर्नुभयो होइन, स्कुलले मजदुरी गर्नुभयो होला।
हजुर हजुर
मैले थाहा पाउँदा त बाबा चाहिँ गाउँमा त्यहाँ ओडामा ओ सदस्य अध्यक्ष के के भन्नु त्यो बेलामा पञ्चायतकालमा मेरो घरमा चाहिँ त्यो बेलाका रेगबहादुर सुवेदी माननी भन्ने हुनुहुन्थ्यो रापरपाको, अनि बालाराम घरती मगरहरूको सेल्टर जस्तो थियो।
हजुर हजुर। ए
उहाँहरू आउने, धेरै माया गर्ने, हाम्रो सानसानो उहाँहरूले बिस्कुट चक्लेट किनिदिने, भाले काट्ने, मासु खुवाउने, हामी त्यति खुसी हुने त्यस्तो माहौल थियो। एउटा सेल्टर जस्तो पनि थियो त्यो बेलामा। अनि बाबाले चाहिँ सबै कुरा म्यानेज गर्नुभएको थियो। सामाजिक सोसल कामहरू पछि पो बुझेँ मैले, सोसल कामहरू गर्नुहुन्थ्यो। अनि आएर चाहिँ हामीलाई सजिलैसँग राम्रोसँग पढाउनु भएको थियो। हामी सबै भाइहरूलाई है, चारै भाइहरूलाई चाहिँ पढाउनु भएको थियो।
ए
अब हामी कति सक्सेस भयौँ, त्यो पढाइले कति काम गर्यो, त्यसको त कुनै हिसाबै छैन होइन, हामीले कति के गर्यो हाम्रो कुरा भयो त्यो। तर बाबाको तर्फबाट चाहिँ त्यो बेलामा मेरो ठुलो दाइलाई, माइलो दाइलाई होइन, दिदीको त चाहिँ अब दिदी चाहिँ स्कुल नै जानु भएन के अरे, अलिअलि जानुभयो के, अनि सानैमा बिहा गरिदिइहालेँ।
हजुर हजुर।
13 वर्षमा सायद दिदीको बिहा भएको है। ठिकै, अब ठिकै गरी बित्यो भन्छु म। तर मैले चाहिँ आमाको अनि दाईहरू पनि भए भएर अनि भाउजूहरू नै आइहाले सानो छँदै, अलि बढी फुलफुले जस्तो अलि लाठ प्यारमा नै बिताएँ। अनि मैले त्यस्तो दुःख भन्ने मैले गर्न त घाँस दाउरा सबै गर्न जान्दछु होइन, गरेको हो। आमालाई खुसी बनाउनलाई, भाउजूहरूलाई खुसी बनाउनलाई टाउको बाङ्गो बनाएर भए पनि म चाहिँ घाँसको टोकोहरू बोक्थेँ, दाउराहरू गरिदिन्थेँ, घरको कामहरू सबै गर्थेँ। अलिअलि मैले त्यो के भन्छ शरारती बच्चा भन्छ नि, त्यो खालको चाहिँ अलिअलि बिगार्ने पनि गर्थेँ, ढङ्ग नपुऱ्याउने कि होइन।
हजुर हजुर।
अनि बाबाले भनेको कुरा चाहिँ एकछिन सोच्ने अनि बल्ल एक्ट गर्ने, काम गर्ने।
हजुर।
अनि बाबाले मलाई एकदमै हिर्काली गर्नुहुन्थ्यो, धेरै डर लाग्छ किन बाबाको वृत्त र मेरो मिल्दैन थियो। अनि मलाई चाहिँ आमाले सेफ गर्नुहुन्थ्यो। त्यो भएर यो चाहिँ अब मेरो आफ्नो वृत्त हो।
त्यति बेला
र मैले ठ्याक्कै दुःख भन्ने चाहिँ अब पाएन नै भन्छु है, दुःख पाएन हजुर त्यस्तो त।
त्यति बेला चाहिँ यहाँ चाहिँ अब घरको कान्छो छोरा, त्यसमा पनि एउटा लाड प्यारमा चाहिँ हुर्किनु भएको, यो माओवादीको त्यो चाहिँ अब आन्दोलनसँग जोडिनलाई दुःख पाएका, विशेष त अभावमा झेलेकाहरू धेरै चाहिँ लागि परेको, त्यसमा चाहिँ सहभागी भएको भन्ने सुनिन्छ। यहाँको चाहिँ कसरी प्रवेश भयो, कसरी निकटपन रह्यो?
यसो अब मैले घरमा दुःख कति पाएँ या कसरी बेहोरेँ भन्ने कुरा र अनि यो मेरो पोलिटिकल लाइफ फरक कुरा हो होइन। मैले सुरुवात भनौँ न विद्यार्थी जीवनबाट गरेँ। एउटा खालको महत्त्वाकांक्षा चाहिँ ममा थियो नै होइन। मैले वक्तृत्व कला प्रतियोगिताहरूमा म जिल्ला स्तरीय प्रोग्राममा जान्थेँ। त्यो बेलामा चाहिँ भने हाजिर जवाफ प्रतियोगिताहरूमा, निबन्ध प्रतियोगिताहरूमा म सहभागी हुन्थेँ। मलाई बोल्न पनि सिकाउनु भएको थियो सानामै होइन, 8-9 कक्षादेखि नै।
हजुर हजुर।
मेरो देवी नेपाल भन्ने सर, जसलाई मैले गुरु मान्दछु, अलि पहिले भीम खतिवडा सर होइन, हाम्रो खेमराज शर्मा भन्ने मेरो भनौँ न अङ्कल पनि पढ्नुहुन्छ।
हजुर हजुर।
अनि उहाँ हाम्रो गुरु पनि अहिले पनि एकदमै उहाँको अर्ग्यानिक खालको चाहिँ कविताहरू, मुक्तकहरू होइन, त्यस्ता कथाहरू लेख्नुहुन्छ होइन। उहाँहरूको चाहिँ गाइड थियो नै होइन। अनि गाउँको धेरै धेरै सरहरू हुनुहुन्छ, धेरैजना हाम्रै गाउँकै हुनुहुन्थ्यो, स्थानीयहरू हुनुहुन्थ्यो। पिताम्बर शर्मा भन्ने हुनुहुन्थ्यो, अनि यताबाट चाहिँ गोपाल शर्मा, धेरै अब सिनियर सर हुनुहुन्थ्यो, बुढो मान्छे चस्मा लगाएर पढाउने। केशव पोखरेल अहिले पनि हुनुहुन्छ होइन। अनि इन्दिरा म्याडम जो दबङ खालको हुनुहुन्थ्यो होइन, गल्ती चाहिँ गर्नै अब डर लाग्ने उहाँको सामुन्नेमा होइन, लट्ठी लिएर सधैँ लट्ठी लिएर हिँड्ने, चौरमा हिँड्दा पनि लट्ठी लिएर हिँड्ने, त्यो खालको चाहिँ अहिले पनि हुनुहुन्छ।
हजुर
उहाँ अस्ति भर्खर रिटायर हुनुभयो पेसाबाट।
हजुर।
अब त्यो बेलामा चाहिँ त्यसो भन्नुपर्छ, गाउँका अग्रजहरू, मेरा वरिपरिका छिमेकीहरू, मैले मान्ने नजिकका चाहिँ मेरा गार्जेन जस्ता लाग्ने मान्छेहरू, मामा, अङ्कल, दाईहरू होइन, चाहिँ जनमोर्चामा आबद्ध हुनुहुन्थ्यो होइन।
हजुर।
त्यसो हुँदा स्वतः म जनमोर्चा हुने बच्चै भए पनि जनमोर्चाको भाइ भतिजा छोरा हुने भएँ।
हजुर हजुर। हजुर
मेरो बाबाहरू या मेरो बाबाहरूको जेनेरेसन त्यहाँ अरू पनि हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एक खालको चाहिँ राप्रपा पञ्चायती खालको भए पनि यो नयाँ जेनेरेसन, मेरो दाईहरूको जेनेरेसन त्यही खिचिसकेको थियो कि है, उहाँहरूले चाहिँ त्यहाँ हस्तक्षेप खालको चाहिँ भइसकेको थियो।
हजुर। ए ए हजुर
जनमोर्चा भनेपछि एक खालको चाहिँ प्रभाव थबाङ थियो, थबाङ पछि त अब गजुलले चाहिँ दोस्रो थबाङ भनेर एउटा खालको चाहिँ राख्थ्यो। अब हामी घोडा गाउँका हामीले नै थबाङ पछि हामी नै हो भन्थ्यौँ होइन। त्यस्ता अन्य जेलबाङहरू, मिरुलहरू, थुप्रै थुप्रै गाउँहरू, पश्चिममा जिनाबाङहरू होइन, यता चाहिँ गैरी गाउँ भयो होइन, कोट गाउँ भयो, यो सबैतिर होइन, कोटचबाङ, जमकोट भइ नै हाल्यो।
हजुर
यी सबै गाउँहरूले चाहिँ अब एउटा आफ्नो चाहिँ के भन्छ अब उदाहरण होइन, मोडल या चाहिँ आइडल चाहिँ थबाङलाई मान्थे। कम्युनिस्ट गाउँ थबाङ हो र त्यस्तो त्यसपछि हामी भन्ने एउटा खालको चाहिँ त्यो भनिराख्दा गर्वानुभूति हुने खालको हुन्थ्यो। अनि मलाई चाहिँ कम्युनिस्ट भनेको चाहिँ अब गरिबहरू बेस त हामी त गरिबी भयौँ नि त होइन, किसानको छोरा भयौँ, श्रमिकको छोरा भयौँ होइन।
हजुर
बाबाहरू यद्यपि अब त्यो बेला पोलिटिकल्ली अब चाहिँ एक खालकोमा अर्गनाइज भए पनि होइन, त्यो बेला राप्रपाका मान्छेहरू त्यहाँ सबै त्यस्तो हुँदा भए पनि हाम्रो वर्ग स्रोत, हाम्रो वर्ग त के हो त भने किसान हो होइन, श्रमिक हो होइन।
हजुर
त्यो भएर चाहिँ हामीले कम्युनिस्ट भनेको चाहिँ समानताका पक्षधरी हुन् होइन। कम्युनिस्ट भनेको चाहिँ समाजमा भएको तमाम खाले चाहिँ विभेदहरूलाई, अन्य अत्याचारहरूलाई, यो जातीय, लैङ्गिक, यो वर्गीय, यो थुप्रै खालका जो धार्मिक, यो जति पनि चाहिँ साथ सीमा राख्ने चाहिँ कुराहरू छन्, यी सबैको विरोधी हो होइन। कम्युनिस्टले कुनै पनि सीमा साध यानि कि देशहरू बिचको सिमाना पनि मेटाउन चाहन्छ, ऊ साम्यवादको परिकल्पना गर्छ कम्युनिस्टले भनेपछि त्यो गहिरो छाप परेको थियो है। वर्गविहीन समाज बनाउने, जातिविहीन समाज बनाउने होइन।
हजुर
त्यो भएर चाहिँ अब मालिक र धन के अरे यो मजदुर नै नभएको समाज बनाउने यस्तो सुन्दर सपना चाहिँ हामीलाई देखाइएको थियो कि त्यो बेला सुनाइन्थ्यो कथा जस्तो।
हजुर।
हुँदा चाहिँ विद्यार्थी राजनीतिमा आबद्ध भएँ म 9 कक्षामै। म त त्यो मूल इकाइको अध्यक्ष भइसकेको थिएँ त्यहाँ माविको रामेश्वरी माध्यमिक विद्यालयको हो होइन।
ए अनेरा सबै क्रान्तिकारी होला होइन? हजुर हजुर
त्यो बेलामा हाम्रो सिजल भनेर चाहिँ पछि चाहिँ दिपेन्द्र पुन उहाँ चाहिँ केन्द्रीय सदस्य, उहाँ इन्चार्ज हुनुहुन्थ्यो जिल्लाको, सायद अध्यक्ष हुनुहुन्थ्यो पहिला, पछि इन्चार्ज हुनुभयो।
हजुर हजुर
उहाँकै पालामा चाहिँ त्यहाँ मूल इकाइ अध्यक्ष भयो म। अनि त्यसपछि चाहिँ अलिकति एक्टिभ भयो स्कुलमा चाहिँ, त्यसै पनि केही नगर्दा पनि यिनीहरू चाहिँ अब क्रान्तिकारी यसो भन्ने नै भइहाल्यो, अलिअलि भन्छन् भने धेरै ठुलो झडप हामी चाहिँ मुक्काबाजी त गर्नु परेन। तर चाहिँ अब एक खालको चाहिँ इगो जस्तो होइन, सबै साथीभाइहरू हो, तर चाहिँ पोलिटिकली त ट्रस्ट छिरिसकेपछि ऊ त काङ्ग्रेसको या नेवी सङ्घको होइन, अरू त खास कोही थिएन त्यो एमाले, अरू त कोही थिएन होइन त्यो बेलामा, खालि अब काङ्ग्रेस अनि यो माओवादी जनमोर्चाका भन्ने भयो।
हजुर हजुर
क्याम्पेन गर्ने बेलामा हाम्रै धेरै चाहिँ राम्रो थियो होइन। हाम्रा चाहिँ साथीभाइहरू त्यहाँ बहिनीहरू, साथीहरू, दिदीबहिनीहरू पनि हामीलाई साथ दिने, गाउँ पनि चाहिँ हाम्रो अनुकूलतामा होइन। अनि यतापट्टिको ठुलो हाम्रो दलित समुदायको छ बस्ती, त्यो सबै चाहिँ हामीलाई सपोर्ट गर्ने, त्यहाँका युवाहरूले हामीलाई माया गर्ने होइन।
हजुर।
अनि आएर चाहिँ हाम्रातिरका सबै सबै भइहाल्यो होइन। थोरै मात्रै केही थोरै दाजुभाइहरू चाहिँ अब काङ्ग्रेससँग आबद्ध हुनुहुन्थ्यो, ती पनि अहिले त चाहिँ पछिल्लो चरण त उहाँहरू फेरि माओवादी नै हुनुभयो। तर त्यो बेलामा चाहिँ अलिअलि चाहिँ उहाँहरूको चाहिँ अब काङ्ग्रेस नेवी सङ्घ भनेर चाहिँ अलिअलि उतापट्टि चाहिँ जोडिनु भएको थियो।
ए
उहाँहरूसँग अलिअलि चाहिँ मनको चाहिँ मनभित्र चाहिँ होइन उहाँहरू त फरक हो भने जस्तो चाहिँ हुन्थ्यो नै।
हजुर हजुर।
तर हामी ठ्याक्कै अब जुझ्ने लेभलमा चाहिँ स्कुलमा या उमा भएनौँ। अब एकाधवटा चाडबाडमा हामी लडे पनि हामी त्यो बेला मुद्दा पनि लाग्यो। अनि त्यो बेलामा सानै हुँदा पनि म भूमिगत भएको हो क्या,
ए
5-7 दिन होइन गाउँमै अब अलि लुकेर बस्नुपर्ने अवस्था थियो।
ए ए
हामीले एकजना हामीभन्दा सिनियर एकजना दाइलाई, उहाँले मरेर नै गइहाल्नुभयो, उहाँको किन गर्नु होइन हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ त्यहाँ अलिकति अलि ओभर स्मार्ट जस्तो, अलि हिरो जस्तो, अलि त्यो खालको के अलिकति चाहिँ म हुँ भने जस्तो चाहिँ गरेको जस्तो लाग्यो र हामीले चाहिँ पिटिदिएका थियौँ होइन। हामी उस्तै उस्तै साथीभाइ मिलेर चाहिँ उहाँलाई चाहिँ पिटेको थियौँ एउटा छेउमा। त्यसो हामीलाई चाहिँ पुलिसले खोजेको थियो त्यो बेलामै।
खोजीको बेलामा चाहिँ तपाईँहरू भूमिगत हुनुभयो।
भयो अब डर लाग्थ्यो त्यो बेला। वनपालेले एउटा चाहिँ लट्ठी लिएर गाउँमा आयो होइन, अन्त लुक लुक हुने हो नि त होइन, के हो के जस्तो हुन्थ्यो।
हजुर हजुर
त्यो अवस्था गुजारेको छु। अनि राजनीतिमा चाहिँ मैले भनिहालेँ जस्तो समानता एकदमै प्रिय कुरा भयो होइन, जात नहुने, धनी र गरिब नहुने होइन, त्यो खालको चाहिँ यो विभेद रहित समाज भनेर कति राम्रो कति राम्रो के, त्यसले गहिरो गरी चाहिँ मनमा एउटा खालको चाहिँ छाप पर्यो। त्यो अहिले पनि छ हैन, अहिले पनि छ, अहिले पनि त्यसलाई म चाहिँ एकदमै गर्वका साथ त्यो जुन सिकियो त्यसलाई मान्दछु। त्यसैले राजनीतिमा लागेँ भनौँ।
यहाँ चाहिँ पूर्णकालीन भएरै हिँडेको क्षण अथवा चाहिँ हिँडेको दिनको याद छ यहाँलाई?
छ।
कस्तो थियो?
पूर्णकालीन चाहिँ हामी सुरुमा जनयुद्धको शङ्खघोष भयो होइन 2052 फागुन 1 गते।
हजुर।
त्यो दिन चाहिँ हामीहरूलाई अब गाउँका त्यो बेलाका शिक्षकहरू, हाम्रा अग्रजहरू, कोही अङ्कल कोही दाईहरू होइन, कोही मामाहरू, उहाँहरूले चाहिँ आफूहरूले चाहिँ कार्यक्रम लिनुभएको रहेछ।
हजुर हजुर
तर उहाँहरू वाल पेन्टिङ गर्न पनि या डराउनु भएको या उहाँहरू अर्को गाउँमा जानुभयो थाहा छैन, तर हाम्रो गाउँमा चाहिँ हामीलाई जिम्मा दिनुभएको थियो कि तिमीहरूले चाहिँ रातो माटोले, गेरु माटो हुन्छ हाम्रो गाउँमा रातो माटो, या चाहिँ अब त्यो ब्याट्रीको भित्रको कालो होइन झिकेर त्यसलाई चाहिँ मसी बनाएर सेता कमेरोले पोतिएको घरहरू हुन्छ हाम्रो गाउँमा, त्यहाँ चाहिँ वाल पेन्टिङ गर्ने निश्चित नाराहरू, महान जनयुद्ध जिन्दाबाद होइन,
हजुर हजुर। ए ए ए हजुर हजुर
अनि त्यसको मूल नारा थियो प्रतिक्रियावादी राज्यसत्तालाई ध्वस्त पार्दै नयाँ जनवादी राज्यसत्ता स्थापना गर्न जनयुद्धको बाटोमा अघि बढौँ भन्ने यस्तै एउटा नारा थियो, मूल नारा।
हजुर।
यो नारा, त्यस पछाडि विद्रोह गर्नु जनताको अधिकार हो होइन, यस्ता धेरै कुराहरू थिए नाराहरूमा, धेरै धेरै महत्त्वपूर्ण नाराहरू, जनयुद्धको शङ्खघोष गर्दाका नाराहरू 2052 साल फागुन 1 गतेका। त्यो बेला भित्तामा वालिङ गर्दै हामी हिँडेका थियौँ। हामी जस्तो 4-5 जना युवाहरू, मलाई नि याद छ, मेरो साथी थियो हाम्रो, भनौँ न मभन्दा उमेरले त सिनियर नै हुन्, तर त्यो बेलामा चाहिँ पनि म चाहिँ अब त्यो ओइसेलमा पनि जोडिया थिएँ म होइन। अनि आएर चाहिँ विद्यार्थीको पनि नेता थिएँ त्यहाँको चाहिँ, अनि त्यसपछि आएर चाहिँ कलाकार सांस्कृतिक टिममा पनि थिएँ सानो त्यहाँको एरियाकोमा होइन। त्यसो हुँदाखेरि चाहिँ हामी जान्थ्यौँ, वालिङ गर्न जान्थ्यौँ, लेख्थ्यौँ, सबै कुरा बुझेर त होइन, तर चाहिँ जनयुद्ध सुरु भयो भन्ने कुरा हामीलाई पहिले थाहा थियो। त्यो बेलामा गऱ्यौँ। अब हाम्रो दाईहरू अङ्कलहरू कहाँ कहाँ गए, के के गरे, त्यो बेलामा उहाँहरूले केही कुरा नभन्ने, खालि गरे यो लेख है भनेर एउटा पानामा लेखेर दिने, भित्ता हामी वालिङ गर्दै हिँड्ने लुकेर होइन, त्यस्तो थियो।
हजुर
त्यही पनि डर लाग्थ्यो गाउँको जडियाहरूलाई चाहिँ ओइ भन्दा पनि डराउने पर्ने अवस्था थियो, केही गरिहाल्छ कि पिटिहाल्छ कि हामीलाई, कतै भनिदिइहाल्छ कि भने जस्तो हुन्थ्यो।
हजुर।
जडियाहरू भेटिने राति रातिमा, अरू सब सुतिया हुने, अब हामीहरू सुतिया बेलामा लेख्न जाने, अनि जडियाहरू त रातिसम्म खाएर बस्दो रहेछ नि, हिँड्दो रहेछ। अनि बाटो बाटोमा लेख्नु पऱ्यो नि त, बाटोको खास खास चोकमा भएको सानसाना पसलहरू, सेता राम्रा भित्ताहरूमा लेख्ने हो। त्यो बेलामा त्यो गर्दा पनि ठुलो युद्ध गरे जस्तो लाग्थ्यो। अनि भोलिपल्ट थाहा भयो होलडेरीमा यस्तो भयो भनेर होइन, रेडियोमा पनि आयो, रेडियो बस्थ्यो गाउँघरमा विभिन्न ठाउँमा, उता चाहिँ अब रुकुममा, सिन्धुलीमा होइन लगायतका ठाउँहरूमा चाहिँ यसो गर्यो भन्ने कुरा चाहिँ पछि आयो।
हजुर हजुर
खुसी लाग्छ। अनि त्यसपछि एक वर्ष चाहिँ अर्को एउटा पहिलो वार्षिक उत्सवको बेलामा फेरि हामी नारा जुलुस गर्न लाग्यौँ 53मा है, पहिलो वर्षगाँठमा।
हजुर।
अनि त्यो बेलामा पनि अब मसाल जुलुस बाल्ने, त्यो बेलामा खासै पुलिसको धरपकड या चाहिँ माओवादी भएर पनि भनौँ लुकिहाल्ने अवस्था या चाहिँ छोपिहाल्ने अवस्था त्यस्तो धेरै हाम्रोतिर चाहिँ थिएन। अलि माथितिर चाहिँ थियो, खास गरी थबाङ वा यो जिलवाङ होइन, यो साइड कुरेली मिरुली जङ्कोटतिर चाहिँ थियो। हाम्रोतिर त्यस्तो धेरै थिएन। अलिकति चाहिँ हाम्रोतिर अब बुजुर्वा बेस जस्तो कि जातीय रूपले चाहिँ अब बाहुन क्षेत्रीयहरूको बाहुल्यता भएको ठाउँ होइन, अलिअलि यसो सापेक्ष हिसाबले पढ लेखेका मान्छे छन् भने जस्तो त्यो बेला पनि राज्यको आँखामा चाहिँ यिनीहरू चाहिँ अहिले माओवादीमा के अरे माओवादी जनयुद्धमा चाहिँ सामेल छन् भन्ने कुरा विश्वास नगर्ने जस्तो ठाउँ थियो हाम्रो होइन। त्यो बेलासम्म चाहिँ हामीलाई त्यस्तो करिकसाउ थिएन, हामीमा धेरै मुद्दा पनि थिएन, तर हामी चाहिँ लुकी लुकी काम गर्न चाहिँ सक्थ्यौँ, गर्थ्यौँ। त्यसपछि 53को भएपछि त्यसपछि चाहिँ अलिअलि अब त्यहाँ स्थानीय रूपमा आफै चाहिँ ओइसेल भनेर बनाउने होइन, युवाहरूलाई समेट्ने त्यो खालको चाहिँ गऱ्यौँ हामीले। म जस्तै मेरो सङ्कल्प भन्ने मेरो साथी छ, अनि त्यो बेलामा एकदम मिल्ने साथी किरम भन्ने अनि ज्ञानेन्द्र पोखरेल अङ्कल हुनुहुन्छ होइन, उहाँ नेपालगञ्जमा हुनुहुन्छ लगायतको होइन। अनि गङ्गाराम भन्ने मेरो सोल्टी हो, उहाँ अहिले बितिसक्नुभयो बाहिर। त्यसपछि आएर चाहिँ लगायतको हाम्रो एउटा दौतरी थियो चाहिँ, हामी जे गरे नि तयार हुने खालको होइन हामी थियौँ।
हजुर हजुर हजुर
त्यसपछि हामी चाहिँ 54मा चाहिँ हामी घर छोड्यौँ है, होल टाइमर भयो।
हजुर
त्यो बेलामा मेरो दिदीहरू हुनुहुन्छ, अहिले यहाँ पनि भेट हुन्छ, गीता भनेर चिन्थ्यौँ, सपना भनेर चिन्थ्यौँ, गीता गहतराज, उहाँ लगायतको चाहिँ विक्रम, उहाँहरू चाहिँ त्यहाँको एसिएम हुनुहुँदो रहेछ। एसिएम भनेको एरिया कमिटी मेम्बर, त्यो बेलामा चाहिँ ठुलो नेता होइन।
हजुर हजुर
अनि हाम्रै उसको चाहिँ अब एसिएस चाहिँ कुमार शाह, हाम्रो दाइ एकदमै एकदमै आदर गर्ने, सम्मान गर्नुपर्ने दाइ अहिले पनि हुनुहुन्छ। उहाँ पनि हिँड्नुभएको, उहाँ एसिएस हुनुभएको थियो।
हजुर
अनि होइन हिँड्नुपर्छ, अब होल टाइम नै हुनुपर्छ, अब पढाइसढाइ यस्तै हो, बुजुर्ग के अरे शिक्षा भनेको चाहिँ खासै केही यसले केही पार लाग्दैन, यो त दुनियाँले गरे, काका बाउ दाईहरू सबले गरिसके, केही चेन्ज भएको छैन, यो समाजले बदलौँ न होइन, केही गर्नुपर्छ, कसैले नगरे काम गर्नुपर्छ, अलिकति चाहिँ नयाँ गर्नुपर्छ र चाहिँ यो समाजमा भएको जुन विभेद छ होइन, तलको बुधे कामी र चाहिँ माथिको प्रधान ठुला घरेहरूलाई चाहिँ समानोमा चाहिँ समानतामा ल्याउनुपर्छ, ठुलालाई एउटा साइजमा ल्याउनुपर्छ, सानाहरूको जीवनस्तर उठाउनुपर्छ भन्ने टाइपको चाहिँ भयो कि।
हजुर
त्यो त राम्रो कुरा भयो। अनि त्यो भएर चाहिँ लाग्यो हजुर हजुर। अनि त्यो हामी चाहिँ झोला किताब होइन, इक्जाम आउँदै थियो हजुरको चाहिँ होइन, त्यसलाई पनि पूरक इक्जाम आउँदै थियो हजुर, मलाई एउटा त्यो बेलामा होला थियो।
हजुर हजुर
अनि त्यो छोडेर ल जाउँ भनेर आज म अनि मेरो साथी सङ्कल्प हिँडिहाल्यो। ज्ञानेन्द्र अङ्कल चाहिँ हिँड्ने भन्ने कुरा थियो, उहाँ चाहिँ त्यो बेलामा ठ्याक्कै हिँड्नु भएन, अलिकति फेरि 15-20 दिन एक महिनापछि उहाँलाई पनि हिँडायौँ हिँड्न चाहिँ होइन।
हजुर हजुर
अनि हामी एउटा तरिकाका मान्छेहरू, त्योभन्दा अलि अगाडि चाहिँ 1-2 महिना पहिले मन लाग्छ, 1-2 महिना 2-3 महिना पहिले चाहिँ अन्य साथीहरू जो पहिला धेरै एक्टिभ नदेखेका केही साथीहरू चाहिँ फेरि हिँडिसक्नु भएको थियो होइन, जसले चाहिँ हाम्रो कुमार दाईलाई, हाम्रो कुमार शाहलाई चाहिँ जसले मान्दथ्यो उहाँसँगै हिँडिसकेका थिए, केही बहिनीहरू केही साथीहरू चाहिँ हिँडिसक्नु भएको थियो। अनि उहाँहरू त हिँड्नु भएको छ, हामी किन नहिँड्ने भने जस्तो चाहिँ हामी त पहिलेका चाहिँ मान्छेहरू होइन, हामी त्यस्तो सोच भएको मान्छेहरू, हामी त चाहिँ सङ्गठनमा आबद्ध मान्छेहरू एक खालको आफूलाई पनि त्यो लाग्यो कि। अनि हामी चाहिँ होल टाइमर भयौँ। त्यो अब रमाइलो लाग्थ्यो, अब घर बाबुआमाको काख छोडेर सजिलै स्कुलको झोला फालेर सजिलै हामी चाहिँ पार्टीमा होमियौँ।
हजुर
र सुरुमा एक खालको चाहिँ सोच एग्रेसिभ खालको आयो, आमा रुँदै।
हजुर हजुर
त्यसको 2-3 दिन एक हप्तासम्म चाहिँ मेरो आमा पागल जस्तो भएर, किन आमाले धेरै नै माया गर्नुहुन्थ्यो। म अहिले पनि कल्पना छ, म आमालाई सम्झँदा आमा पछि मैले आमालाई मुख पनि हेर्न पाइनँ होइन, पछि बित्नुभयो क्यान्सर भएर। बहुला जस्तो भएर वरिपरिका सम्भावित ठाउँहरूमा खोज्दै हिँड्नुभयो, मेरो कान्छो कहाँ गयो भनेर रुँदै पुरै डाको छोडेर बाटोमा पनि डाको छोड्दै रुँदै गर्नुहुन्थ्यो भन्ने सुन्छु होइन, सुन्थेँ।
खोज्दै हिँड्नुभयो।
भेट्दा मैले झपार्ने गर्थेँ, तिमीले तेरो नरो त के हुन्न, म त तिमीहरूले सोचेभन्दा फरक हो होइन, मैले नयाँ गर्न लागेको छु। अनि यतिसम्म प्रलोभन दिनुभएको थियो कि काठमाडौँ भन्ने के हो के हो थियो क्या हामीलाई, त्यो कहिले आइएको थिएन त्यो बेलासम्म, जिन्दगीमा आइएको थिएन।
हजुर हजुर
बरु काठमाडौँ जा, त्यहाँ चिनेको मान्छे बाबा, तेरो बाबाको होइन, तिनी होला नि त्यो रेखबहादुर सुवेदीहरू, उहाँहरूको चाहिँ होला यहाँ लिङ्क होइन। अनि त्यहाँ चाहिँ त्यहाँ सुविधा सम्पन्न ठाउँ छ, एकदमै चाहिँ अब सुख हुन्छ, राम्रो छ, त्यहाँ बसाल्छन् उनीहरूले, बसाल्ने मान्छेहरू छन्, तँलाई खोजेको छन्, हिरो बनाउँछु भन्थ्यो उसले। मलाई त्यो बेलामा चाहिँ त्यो भूपनारायण घरती सायद उहाँ बालरामको भाइ हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ उहाँ।
हजुर हजुर
अस्ति उहाँसँग थोरै च्याट भयो, भूपनारायण घरती उहाँ अङ्कल हो होइन। अनि उहाँहरू मेरो घरमा जानुहुन्थ्यो कि, अनि यसलाई त हिरो बनाउने भन्नुहुन्थ्यो कि। म चाहिँ सानोमा राम्रै थिएँ, अहिले यस्तो भयो होइन, अहिले त होइन, अहिले चाहिँ होइन, अब जे होस् त्यो बेलामा चाहिँ त्यो सानो बच्चा नै खालको परेको थियो, यसलाई हिरो बनाउनु पर्छ भन्ने चाहिँ त्यो घरमै हुँदा पनि त्यो जाने आगन्तुक पाहुनाहरूले पनि त्यो भनेको, त्यो चाहिँ आमालाई नोटेड थियो कि, अनि त जा हिरो बन्लास् नि भन्ने सम्मको कुरा चाहिँ आमाहरूले गर्ने फकाउने गर्नुहुन्थ्यो महिना दिनमा 15 दिनमा घर आउने बेलामा, छोडिदियो होइन, त काठमाडौँ जानुहोस् भनेपछि दाङमा जा नि त मामा घर, हाम्रो मामा घर दाङमा थियो होइन, मामा घर जा, उतै पढ, पढाइ पुरा गर, उतै बस, के हुन्छ त होइन भन्ने थियो।
अहिले पनि हुनुहुन्छ, अहिले पनि हिरै हुनुहुन्छ। हजुर।
मैले चाहिँ विद्रोह नै गरेँ भनौँ। मैले चाहिँ हुँदैन, तिमीहरूले सोचे जस्तो होइन, हाम्रो यत्र मान्छे शहीद भयो, यत्तिका धेरै घाइते छन् होइन, यत्तिका धेरै दमन छ, हाम्रा दिदीबहिनीहरू बलात्कृत हुनुभएको छ, पुलिसहरूले राज्य आतङ्क मचाएको छ, अनि हामी जस्तो मान्छे घर बस्ने कुरा हुन्छ होइन, बरु म तिमीहरूको माया मार्छु होइन, मैले त ज्यान त मैले त होमिसकेँ, मैले त टाउकोमा कफन बाँधिसकेँ, त्यसैले चाहिँ म घर फर्किने घर बस्ने कुरा सम्भव छैन, अब कि मुक्ति कि मृत्यु हो होइन, मैले कि संसार जितेर आउँछु, तपाईँहरूलाई फेरि खुसी दिन्छु म, एउटा ठुलो एकदम अमूल्य खुसी, ठुलो मतलब तपाईँहरूलाई चाहिँ एक खालको चाहिँ गर्व गर्ने काम गर्छु, कि त म चाहिँ अब मर्छु, म शहीद बन्छु देशको लागि होइन। त्यो बेला भक्त थापाहरू होइन, बलभद्रहरू, तिनीहरूको नाम पढ्थ्यौँ नि त, शहीद भनेको त ठुलो कुरा हो, म त्यस्तो बन्छु होइन, अमरसिंह थापा जस्तो बन्छु या म नयाँ मान्छे बन्छु भन्ने खालको एक खालको चाहिँ के भन्छ त्यो चाहिँ दृढता के मनदेखि थियो हजुर, त्यसरी लाग्यो।
मनैदेखि। यहाँले चाहिँ कुन कुन क्षेत्रमा रहेर काम गर्नुभयो जब चाहिँ पूर्णकालीन भएर हिँडेपछि?
सुरुमा म त्यहाँको चाहिँ हिँडेपछि लगत्तै म चाहिँ त्यहाँ भएका सबैलाई समेटेर एउटा चाहिँ वाइसेल भन्ने फेरि बनाएँ। बिचमा पहिला पनि वाइसेलमा थियौँ हामी, अनि बिचमा थोरै ग्याप जस्तो थियो।
हजुर।
युद्ध सुरु हुनुभन्दा अलिकति पहिलेदेखि युद्ध सुरु भएपछि त्यो 2-3 वर्षको टाइम चाहिँ सायद वाइसेलको फर्मेसन राम्रो थिएन।
हजुर।
फेरि चाहिँ अब तपाईँको 54 पछि चाहिँ त्यसलाई चाहिँ त्यो सङ्गठित रूपमा लिने भन्ने भयो क्यारे। अनि सुरुमै फेरि म त्यो एरियाको 7 नम्बर एरिया थियो, त्यो मेरो गाउँ भएको एरिया रोल्पाको, म त्यो एरियाको अध्यक्ष भएँ, युवाहरूको अध्यक्ष भएँ, वाइसेलको अध्यक्ष भएँ त्यो बेलामै। अरू सबै साथीहरू मलाई सहयोग गर्ने या मेरा चाहिँ मभन्दा उमेरले सिनियर साथीहरू पनि मेरो चाहिँ मातहतमा बस्नुभयो। वाइसेलमा जोडिएँ। त्यसपछि वाइसेल पनि बिस्तारै चाहिँ फेरि त्यो के भन्छ मिलिटराइज भयो कि, त्यो पनि चाहिँ छापामार दलतिर सुरक्षा दलतिर चाहिँ बदलियो।
ए हजुर।
त्यसो हुँदाखेरिमा चाहिँ अनि त्यसपछि फेरि सुरक्षा दलतिर जोडिएँ, अनि त्यहाँबाट फेरि चाहिँ स्क्वाड छापामारतिर गइयो। अनि सुरुमै म स्क्वाडको पनि भोइस कमान्डर भएँ हजुर। लली छापामार दल भन्ने बनाइयो, 7 नम्बर स्क्वाड हाम्रो चाहिँ 7 नम्बर एरियामा खट्ने, अनि त्यसको भोइस कमान्डर भएँ। त्यसपछि फेरि प्लाटुनहरू बन्यो, प्लाटुनभन्दा 1 नम्बर प्लाटुनमा आबद्ध भएँ। त्यहाँ मेरो कमान्डर चाहिँ त्यस बेला चाहिँ हाम्रो वरुण दाई हुनुहुन्थ्यो, धेरै सम्मान गर्ने, अहिले पनि दाङमा हुनुहुन्छ, सायद दाङको संयोजक हुनुहुन्छ अहिले फेरि होइन, खुसी लाग्छ, उहाँसँग अस्ति पनि भेट भएको थियो।
हजुर।
दाई चाहिँ कमान्डर हुनुहुन्थ्यो, धेरै राम्रो मान्छे। त्यसपछि त्यसरी म सेनामै आएँ भनौँ होइन, आएँ। अनि मेरो कमिसार त्यस बेलामा चाहिँ मेरो एकदमै आदर्श पात्र भनेको चाहिँ नन्दकिशोर पुन भन्थे त्यस बेला, पछि उहाँको रियल चाहिँ नागरिकता नन्दबहादुर पुन जो उपराष्ट्रपति हुनुभयो होइन, उहाँ दाई, उहाँले चाहिँ साह्रै माया गर्नुहुन्थ्यो, धेरै नै नजिक रहेर काम गरेँ, कहीँ गए पनि छोड्नुहुन्न थियो होइन, उहाँले चाहिँ कहीँ गए पनि नछोड्ने।
हजुर हजुर। ए ए हजुर।
अनि म अलिक सानसानो पनि अब त्यस्तो खालको होला नि होइन, अनि उहाँसँगै रहेर सायद धेरै कुराहरूमा उहाँलाई मैले सपोर्ट गरेर सञ्चारको हिसाबले कोअर्डिनेसनको कामहरू होइन, सहयोगी कामहरू मैले उहाँसँग रहेर गरेँ होइन। अनि उहाँले मलाई धेरै कुरा सिकाउनु भयो।
हजुर हजुर।
उहाँ अलौकिक खालको मान्छे जस्तो जुन सोच थियो पहिला पहिला चाहिँ नन्दकिशोर भनेको त अन्त पासाङ लिफङ भन्थ्यो अझ उहाँलाई पहिला, लिफङ त चाहिँ डाँडाबाट डाँडामा चाहिँ उडेर जाने हो रे, रुखबाट रुखमा हाम फाल्ने हो रे, खतरनाक हो रे, पुलिसको गोलीले समेत नभेटेको रे, यावत कुराहरू। जस्तो चप्का खोला मलाई गोली लागेको थियो कि होइन, त्यहाँ दुईजना चाहिँ मनबहादुर र लोकबहादुर चाहिँ दुईजना चाहिँ शहादत भयो त्यहाँ, पुलिसले गोली हान्यो पहिले युद्धभन्दा पहिले।
हजुर हजुर हजुर।
त्यही लडाइँमा त्यही अब झडपमा चाहिँ उहाँ चाहिँ त्यहाँबाट फुत्केर बाँच्नु भएको थियो क्या, उहाँलाई गोली चाहिँ लागेको थियो होइन। त्यो भएर उहाँको चर्चा अलिक विशिष्ट खालको थियो।
त्यति बेला।
उहाँसँग एकदमै क्लोज भएर काम गर्ने अवसर पाएँ र लगभग नेपालको यो 10 वर्ष जनयुद्धमा जति पनि फौजी कारबाहीहरू भएका छन् यसको टप कमान्डर नै उहाँ हो। यसलाई गर्वको साथ भनौँ, सबैले मान्नै पर्छ होइन। र संयोग भनौँ या एउटा अवसर उहाँलाई लास्टमा जुन चाहिँ सम्मानका साथ यो देशको उपराष्ट्रपति जस्तो गरिमामय पदमा करिब 7 वर्ष 7.5 वर्ष उहाँले त्यो कार्यकाल बिताउनु भयो, यो राम्रो अवसर पाउनुभयो होइन। यसका लागि अब हामीलाई पनि खुसी लाग्छ। अनि भेट्थेँ, अहिले चाहिँ धेरै बनाएर भेटेको, अहिले पनि माया गर्नुहुन्छ त्यस्तो लाग्छ।
यहाँ चाहिँ जनमुक्ति सेनामा रहँदा त अनगिन्ती त्यति बेला चाहिँ लडाइँ भिडन्त, झडपहरू, मुठभेडहरू धेरै भयो होलान्। कुन कुन अलि गणना योग्य लडाइँहरू चाहिँ यहाँका कुन कुन हुन्?
अब गन्ने हो भने त हजुरको अब धेरै नै छ है।
हजुर हजुर
जति पनि पासाङ दाइले कमान गर्नुभयो,
हजुर
एक दुईटा बाहेक र पछिल्लो कालमा चाहिँ केही विकेन्द्रित मोर्चा बाहेक सायद सबैमा म सहभागी छु। त्यसपछि आएर चाहिँ म आफै पनि अब भनौँ न अब धेरै मोर्चाको चाहिँ कमान्ड गरेको छु होइन।
हजुर हजुर
त्यसो हुँदाखेरि चाहिँ गणना गर्न गर्नै नसकिने त छैन होइन, किनभने अब त्यो गन्ने हो भने जति पनि देशैभरि पूर्वदेखि पश्चिम सबै गनेर पनि सकिन्छ होइन।
हजुर।
मलाई लाग्छ 50को पेरिफेरी भनेको चाहिँ अब हामीले अब कहाँनिर अब त्यो बेला फटा भन्थ्यो होइन, काङ्ग्रेस सिआइडीहरूलाई या अरू अन्य पार्टीका भिन्न विचार राख्ने मान्छेहरू जसले चाहिँ हामीलाई चाहिँ अब असहयोग गर्थे, राज्यलाई सहयोग गर्थे होइन, सिआइडी गर्थे, सुराग दिन्थे होइन, हामीहरूलाई भेटेपछि मारिदिए हुन्छ, ल्याएर समातेर जेल हालिदिए हुन्छ भनेर सिफारिस गर्थे।
लगभग होइन,
त्यस्ता खालका मान्छेहरू बाहेक, त्यस्तालाई गरेको कारवाही बाहेक जोड्दाखेरि त्यही 50 पेरिफेरी चाहिँ मोर्चाहरूमा सहभागी छु। हजुर,
50 को आसपास होइन,
50वटा आसपास नै होला। अब सानो सानो कुरा छोडेर भने नि मैले गर्न नलागेको भनेको त्यो बन्दुकै पड्काएको, कहीँ ग्रेनेड हानेको, कहीँ माइन पड्काएको, अनि आएर त्यसपछि अब दोहोरो भिडन्तहरू ठुल्ठुलो भनौँ न अब 159 जनासम्म मरेको छ एउटै मोर्चामा, त्यो समेत के सबै खालको।
गणना लायक भनौँ होइन।
हजुर
एउटै मोर्चामा 159 भनेको सबैभन्दा ठुलो चाहिँ हो त्यो सङ्ख्या।
हजुर हजुर, यसो भनौँ अछाममा चाहिँ होइन, अछाममा चाहिँ ठुलो क्षति भएको थियो, जनधनको क्षति ठुलो भएको थियो।
ए हजुर
त्यो अझ हामीले हाम्रोतिरको त्यहाँ जोड्दैनौँ के होइन, किन हाम्रो हिँडे नै हुन्थ्यो, राज्यले भनेको मात्रै सुनिने कुरा भयो, अब हाम्रा पनि त क्षति हुन्थ्यो नि त होइन।
ए
ल 159 उता भयो भनेपछि 10-15 जना त हाम्रो पनि क्षति हुन्थ्यो, हामी त्यसलाई त जोड्दैनौँ, आखिर त मानवीय क्षति त भयो त्यहाँ, ठुलो लडाइँ हो होइन। त्यस हिसाबले चाहिँ त्यो ठुलो मोर्चा, ठुलो चाहिँ क्षति भएकादेखि लिएर सानसाना फायरिङहरू, जस फायरिङ भएका लडाइँहरूको हिसाब हो यो चाहिँ।
हजुर हजुर। यहाँको स्मरणमा एकदमै ताजा हुने, अहिले पनि चाहिँ धेरै कुराहरू सम्झना आउने चाहिँ लडाइँको रूपमा यहाँले चाहिँ कसलाई लिनुहुन्छ यी सबै लडाइँहरूबाट चाहिँ त्यसमा पनि प्रतिनिधि?
यस्तो अब विजयका हिसाबले चाहिँ राम्रो, कतिवटा भने 1 2 3 लिनुपर्छ होइन।
हजुर हजुर
पराजयका पनि छन्, हामीसँग तितो अनुभव छ, त्यो पनि 1 2 3 हुनसक्छ।
हजुर हजुर। कुन कुन भन्न सकिन्छ?
जस्तो विजयकै कुरा गरौँ, विजयको चाहिँ हामीले पहिलो पटक चाहिँ एउटा ठुलो, दोस्रो ठुलो सदरमुकाम भनेर चिनिन्थ्यो घरती गाउँ।
हजुर रोल्पाको
जित्दा अर्कै खुसी थियो, अब कति के ल्यायोसँग मतलब भएन। सुखी दहमा हाम्रो साथीहरूलाई 11 जना साथीहरूलाई चाहिँ एउटै चयन बनाएको थियो। हाम्रो ट्रेनिङ सेन्टरमा चाहिँ त्यहीँको श्रीराम आचार्य भन्ने इन्सपेक्टरको कमान्डमा गएर,
घरती गाउँकै प्रहरी टोलीले।
हो त्यही गएर चाहिँ सुखी दह भन्ने माथि इरिबाङको जङ्गलमा डाँडामा चाहिँ हामीले तालिम गरेर केन्द्रमा गएर चाहिँ उसले चाहिँ घेराबन्दी गरेर हाम्रो साथीहरूलाई तत्पाई तत्पाई ओडारमा लुकेर बसेको भागेको साथीहरूलाई, दिदीबहिनीहरूलाई, हाम्रो दाजुभाइहरूलाई चाहिँ मारिदिएको थियो।
ए कलाकार टोली हो त्यो, सेनाकै हो?
विभत्स होइन होइन, सैनिक हामी जस्तै सैनिक टोली हाम्रो छापामार भनौँ न त्यो बेलाको चाहिँ लाई मारेको थियो।
ए ए ए
अनि त्यसको हामीले धेरै बेर पनि होइन, त्यसको 1 महिना 1-1.5 महिनामै हामीले चाहिँ त्यही श्रीराम आचार्यको नेतृत्वमा रहेको इलाका प्रहरी कार्यालय घरती गाउँ माथि धावा बोल्यौँ र हामी सक्सेस भयौँ। त्यहाँ हाम्रो सङ्कल्प भन्ने एकजना हाम्रो एकजना सेक्सन कमान्डर रुकुमको 2 नम्बर प्लाटुनको चाहिँ सेक्सन कमान्डर हुनुहुन्थ्यो, हाम्रो महेश्वर गहतराजको भाइ होइन, जो महानी हुनुहुन्थ्यो, उहाँ शहीद हुनुभयो।
हजुर।
तर पनि चाहिँ त्यहाँ एउटा खालको आनन्द मिलेको थियो, त्यो छुट्टै खुसी घरती गाउँमा। त्यसपछि थुप्रै छन्, हामीले चाहिँ अब धेरैवटा लडाइँ लडेका छौँ।
हजुर हजुर।
पहिलो पटक सदरमुकाम नै कब्जा गरेका थियौँ, दुनै।
रोल्पाको।
हजुर, सदरमुकाम कब्जा गरेको महाभैरले भन्दा त्यो पनि म त कमान्ड ग्रुपमै थिएँ, भनेको चाहिँ म हाम्रो पासाङ सरसँगै थिएँ अफिसियल भूमिकामा होइन, मेन कमान्डरसँगै रहेर धेरै कुराहरू, खास गरी योजना निर्माणदेखि लिएर त्यसको सर्वेदेखि लिएर होइन, त्यसपछि आएर फिल्डमा अब ग्रुपहरूको विन्यास, त्यसको चाहिँ अब व्यवस्थापन होइन, लगायत सबै कमान्डर जो धेरै वीर बहादुर कमान्डर हुनुहुन्थ्यो उहाँहरूसँगको सबैसँगको चाहिँ अब एउटा टच हुने अवसर, चिनजान हुने अवसर, उहाँहरूको सिप, उहाँहरूको क्षमता, उहाँहरूको लजिक, उहाँहरूको कलालाई जान्ने अवसर जुन पाएँ मैले।
हजुर हजुर।
र सदरमुकाम कब्जा गरेर जुन हामी फर्क्यौँ त्यहाँ पनि हाम्रो चाहिँ शकुन्त अनि हाम्रो चन्दन भन्ने हाम्रो साथीहरू शहीद हुनुभएको थियो। म धेरै सम्झिन्छु, मेरो मिल्ने साथीहरू दुवै, एकजना रुकुमको एकजना रोल्पाको, मेरै छिमेकी। त्यो त्यत्तिकै अविस्मरणीय छ। त्यो जितको फेरि एउटा ठुलो शिखर हो चाहिँ जनयुद्धलाई एउटा हाइटमा उठाउनलाई चाहिँ त्यो दुनै कब्जा, पहिलो पटक चाहिँ महाबीरले सदरमुकाम कब्जा गरेको त्यो अनुभव धेरै ऐतिहासिक छ। त्यसपछि चाहिँ हजुरको हामीले मङ्गलसेन गयौँ होइन।
अछामको।
मङ्गलसेन चाहिँ मन लाग्छ 2 दिन त त्यो मङ्गलसेन भनौँ न अछामको त्यो जिल्लामा अन्त कतै पनि पुलिसको कुनै मुकामै थिएन, जिरो। 59 सालमा हामीले त्यो गर्न सक्नु भनेको चाहिँ होइन, जिल्ला पुरै खाली, जहाँ धेरै क्षति पनि भयो, हाम्रो पनि भयो केही क्षति, 15-20 जना साथीहरू हाम्रा नि शहीद हुनुभयो। र उतापट्टि राज्य पक्षको चाहिँ मैले भने 159 जना समथिङ हुनुभयो। तलको चाहिँ अब साफे बगरको सशस्त्रको क्याम्प, जिल्ला प्रहरी कार्यालयको सबै अनि आर्मीको दोस्रो ट्रुप्स र प्लाटुन भन्दा धेरै थियो, 60 जना समथिङ थियो आर्मीको। त्यो हामीले एकै दिन एकैचोटि जिल्ला नै खाली गऱ्यौँ। त्यो अर्को खुसी थियो, त्यो दोस्रो पटक त्यो जिल्लालाई विथड्र गरेको कुरा थियो। यस्ता धेरै छन्। त्यसपछि पिली,
कालीकोटको।
कालीकोटको पिली होइन,
सन्धिखर्क पनि होला तपाईँ जानुभयो?
सन्धिखर्क गइयो होइन।
ए हजुर हजुर।
अनि सन्धिखर्क एभरेजमा सन्धिखर्कसम्म आउँदाखेरि त्यहाँ कस्तो थियो भन्नुहुन्छ भने एउटा लहर नै थियो। हामीले सन्धिखर्क हानेपछि त्यसपछि चाहिँ हामीलाई जुन हामीले अभियान चलाउने एउटा चाहिँ हाम्रो चाहिँ सपना थियो, दिग्विजय भन्ने थियो कि त्यो बेलामा चाहिँ हामीले सन्धिखर्क हान्यौँ। अब गएर चाहिँ अब विभिन्न ठाउँमा चाहिँ क्याम्पिङहरू गरेको थियो होइन, अनि हामी हान्दै जाने भन्ने थियो होइन। त्यसपछि एउटा दुःख चाहिँ हामी वहाँ पुग्यौँ, अब खारा गएर अल्झ्यौँ क्या, पहिलो खारा है, त्यहाँ गएर हामी अल्झ्यौँ। त्यसले एउटा चाहिँ उ भयो, हामीलाई चाहिँ क्षति भयो भनौँ। अब हामीले चाहिँ हाम्रो योजनामा सक्सेस हुन सकेनौँ होइन। र सन्धिखर्क चाहिँ सफलताको चाहिँ भनौँ न एउटा उच्च के भनौँ त्यो परिणाम हात लागेको चाहिँ एउटा फौजी कारबाही हो होइन, त्यहाँको छुट्टै अनुभूति छ। त्यसपछि मैले पिली भन्न किन खोजेँ भने पिली भन्दा पहिले हामी धेरै ठाउँमा हन्डर खाएका थियौँ। मैले खुसीको चाहिँ उद्गम एकदम उत्कर्षमा चाहिँ पिलीको लडाइँलाई ल्याउँछु। पूर्वदेखि पश्चिमसम्म चाहिँ धेरै ठाउँमा चाहिँ हामीहरू सेटब्याक खाइरहेको अवस्था थियो। लडाइँमा चाहिँ भने जस्तो सफलता हात नपर्ने, बनाइएका योजनाहरू, केन्द्रीय योजनाहरू, क्षेत्रीय योजनाहरू, जिल्ला स्तरका योजनाहरू, स्थानीय तहका योजनाहरू, फौजी योजनाहरू, राजनीतिक योजनाहरूमा चाहिँ जब फौजी योजनाहरूमा हामी चाहिँ सक्सेस हुन सक्दैनौँ, राजनीतिक कामहरू चाहिँ त्यत्तिकै चाहिँ भनौँ त्यसको चाहिँ अर्थ हुँदैन कि होइन। लडाइँको बेलामा चाहिँ हाम्रो चाहिँ मुख्य काम चाहिँ युद्ध हुन्छ, लड्ने हुन्छ, लडेर जित्नुपर्ने हुन्छ होइन। हामी युद्धमा थियौँ, युद्धमा चाहिँ लडाइँ जित्न नपाउँदाखेरि चाहिँ हाम्रा राजनीतिक कामहरू चाहिँ शिथिल भए जस्ता, अर्थपूर्ण नभएका जस्ता हुने र सिँगै पार्टी नै सेटब्याक खाला जस्तो त्यो अवस्थामा चाहिँ हामीले पिलीमा आएर चाहिँ एउटा ठुलो धक्का दिन सक्यौँ। त्यसैले त्यो त्यत्तिकै महत्त्वपूर्ण छ। यस्ता धेरै छन्।
यो चाहिँ अब अलिकति तपाईँहरूको पक्षमा गएका युद्धहरूको चर्चा गऱ्यौँ। अब तपाईँहरूले चाहिँ अब त्यसमा हार खाएका अथवा चाहिँ तपाईँको असफलता भोगेकालाई 1, 2, 3 भन्दाखेरि कुन कुन लिन सकिन्छ?
अब हार खाएका भनेर हामीले हारभित्र जित देख्ने भनेर हामीलाई हाम्रो सर्वोच्च कमान्डरले सिकाउनु भएको थियो।
हजुर,
त्यसबाट हामीले हार भनेर कहिल्यै स्वीकारेनौँ।
हार भन्नुहुन्न थियो,
हामीले टोटल्ली हार्यौँ तर हामीले हार भनेर स्वीकारेनौँ है। अब अहिले त के गर्ने, समीक्षा गरौँ या चाहिँ अर्कै कुरा भयो अहिलेको अवस्थामा होइन।
हारलाई हार भनिँदैन थियो।
तर हामी टोटल्ली जिरो हुँदा पनि होइन, हामीले चाहिँ यति पनि प्राप्ति नगर्दा पनि चाहिँ हामीलाई चाहिँ हार भन्नुपर्छ भन्ने थिएन। हामीले त्यहाँभित्र जित देख्नुपर्छ होइन। हारभित्रका थुप्रो जितहरू हुन्, शिक्षाहरू हुन्छ, त्यसलाई जित मान्नुपर्छ र अर्को जितका लागि आधार तयार गर्नुपर्छ होइन। नहारिकन जितिन्न भन्ने थियो कि।
त्यति बेला।
अनि त्यसो हुँदाखेरि एक खालको उत्साह त हाम्रो कहिल्यै मर्दैन थियो, कहिल्यै हार्दैन थियो। त्यो भएर हामी आफैसँग चाहिँ कहिले हारेनौँ कि। अनि दुश्मनले हामीलाई हरायो, दुश्मनले हामीलाई जित्यो, हाम्रो मान्छेहरू मार्यो, हाम्रो हतियार नै लग्यो, तर हामी चाहिँ हारेनौँ। र पनि चाहिँ यहाँ पनि धेरै ऊ छन्, जस्तो खाराका दुईवटा खारा भयो, दुईचोटि नै हामी खारामा फर्क्यौँ। त्यो एउटा नोटेड मोर्चा हो खारा, रुकुमको खारा। र हाम्रो जीवनमा चाहिँ अझ गणेशपुर मलाई लाग्छ हाम्रो मेरो जीवनमा मात्र होइन, यो जनयुद्धकै जीवनमा सबैभन्दा ठुलो क्षति चाहिँ गणेशपुरमा बिना उपलब्धि होइन हामीले बेहोर्नु पर्यो।
गणेशपुर।
त्यहाँ हामीले एकदमै राम्रो जोधा, धेरै राम्रो फाइटर कमान्डर जितलाई गुमाउन पुग्यौँ होइन। त्यहाँ अपूरणीय क्षति लगायतका धेरै साथीहरू, हाम्रो 34-35 जना साथीहरू त्यहाँ हामीले फिल्डमा गुमायौँ। हाम्रो हतियार पनि गुम्यौँ, अत्याधुनिक हतियार पनि गुम्यौँ। हाम्रो LMG लिएर M16, AK-47 लगायतका हतियारहरू, इन्सासहरू गुम्यो हाम्रो त्यहाँ होइन।
तपाईँ स्वयं सहभागी हुनुहुन्थ्यो त्यहाँ?
म ठ्याक्कै त्यहाँ अझ त्यहाँ त म त्यहाँ त्यो मोर्चाको म भोइस कमान्डर थिएँ
ए, फिल्डमै?
फिल्डकोमा चाहिँ। यता चाहिँ विविध दाई र हाम्रो प्रभाकर सर नै हुनुहुन्थ्यो होइन, फुल कमान त उहाँहरूकै थियो।
हजुर हजुर।
तर फिल्डमा जाँदा चाहिँ ठ्याक्कै अब जित दाईले त्यहाँ कमान सम्हाल्नु भएको थियो अनि त्यहाँ फिल्डमा म चाहिँ उहाँको भोइसको रूपमा काम गर्दै थिएँ हजुर, फिल्डमा चाहिँ अफेन्समा चाहिँ।
कस्तो चाहिँ भएको खास चाहिँ त्यो गणेशपुरमा यहाँले चाहिँ अनुभूति अनुभव गरे अनुसार?
अब यो बारेमा मैले योभन्दा पहिले पनि सायद इन्टरभ्यू मैले गरेको छु।
ए ए,
गणेशपुरमा चाहिँ हामी फल्समा परेको हो, त्यसरी बुझ्नुहोस्।
तपाईँहरूको चाहिँ इन्टेलिजेन्सको कमजोरी हो?
इन्टेलिजेन्सको रिपोर्टको आधारमा हामीले तत्कालीन रूपमा त थोरै बुझ्ने कोसिस गऱ्यौँ, तर हामीले त्यहाँ पार्टी, हाम्रो पार्टी संरचना जे थियो त्यहाँ सङ्गठन, हाम्रो पार्टी बेसबाटै आएको चाहिँ हाम्रो चाहिँ अब सूचनालाई आधार मानेर हामीले एक्सनको योजना बनाएका हौँ। त्यो पनि तत्काल कता हान्ने के गर्ने भन्ने भइरहेको थियो। त्यसबिचमा हामीलाई चाहिएको थियो चाहिँ ब्यारेकभन्दा बाहिर आएको उनलाई हान्नुपर्छ, किनकि ब्यारेकमा एकदमै जमेर बसेको थियो चाहिँ ऊ बाहिरै नआउने होइन। अनि ब्यारेकमा मजाले चाहिँ तारबार व्यवस्थित गरेर त्यहाँ टनेलहरू बनाएर उसका चाहिँ हाई पोस्टहरू, उसका आफ्ना चाहिँ बङ्करहरू मजबुत बनाएर नै ऊ भित्र बसेको थियो। बाहिरै नआएपछि लडाइँ नहुने, ब्यारेकै कब्जा गर्न हामीलाई चाहिँ अलि गाह्रो भएर अवस्था, तोड्न पनि गाह्रो भएर अवस्था थियो। अनि त्यो भएर चाहिँ बाहिर आएको कहाँ पाउँछु हान्नुपर्छ भन्ने थियो। हामी केन्द्रीकृत पनि थियौँ, हाम्रो फोर्स चाहिँ त्यहाँ जम्मा पनि भएको थियो हजुरको चाहिँ। हामीले युद्ध गर्ने फिल्ड खोज्दै थियौँ क्या। अनि त्यो बेलामा चाहिँ ठ्याक्कै पार्टीको च्यानलबाट चाहिँ त्यहाँको चाहिँ स्थानीय पार्टीकोबाट रिपोर्ट आयो, यसरी चाहिँ सडकमा आएको छ, बाटो जाम खोल्दैछ, यो मुढाहरू पन्छाउँदैछ र थोरै आएको छ। अनि थोरै मान्छे माथि त्यो त्यहाँको बजारको चाहिँ छतमा बसेको छ, केही तल चाहिँ अब मुढाहरू फाल्दैछ भनेर कुरा गरे। कति छ भन्दा 80 जना 90 जना होला, ठ्याक्कै गर्ने त कुरा भएन, यस्तै त्योभन्दा बढी छैन भन्ने कुरा भएपछि हान्नुपर्छ भनेर हामी तत्काल योजना भएर हामी फाल्दै गएको। जाँदा चाहिँ गयौँ, त्यहाँ पुगेर फायर खोल्दासम्म त उनीहरू त्यति नै थिए। तर के रहेछ भने उनीहरू त्यहाँ जे काम गर्दै थिए सडकमा डिफेन्स लिएर आएका रहेछन् होइन। अलिकति उता मानखोला भन्ने छ पूर्वी साइड, नेपालगञ्ज साइड, त्यहाँबाट चाहिँ 12-13 वटा गाडीमा आएर भ्यानमा आएर त्यहाँ पहिले नै बसिसकेको, केही आउँदै गरेको रहेछ।
सेनाको कमान्डरतर्फको कुरा पनि हामीले चाहिँ गरेका छौँ। गणेशपुरको मुख्य कमान्ड गर्नुभएका चाहिँ कणेल साहबले पनि जानकारी दिनुभएको छ।
हजुर हजुर,
हेर्नुभयो यहाँले उहाँको कुराका?
मैले सुनेको छु अलिअलि।
खास सेनाको चाहिँ योजना र चाहिँ जुन सेना आइरहेको त्यो चाहिँ नेपालगञ्जबाट आएको सेनाको बारेमा तपाईँहरूले जानकारी त्यति बेला भएन
उहाँको हामीलाई थिएन त्यो कुरा,
र उहाँहरूले पनि चाहिँ माओवादीहरू यहाँ छन् भन्ने जानकारी नभएको कुरा गर्नुभएको छ। त्यो
हुनसक्छ, किनकि हामी नै आकाशमा गएको हो, हामी चाहिँ गाउँमा चाहिँ थियौँ।
हजुर, तपाईँहरू अलि टाढै भएको कुरा चाहिँ उहाँले गर्नुहुन्थ्यो त्यहाँ नजिक।
त्यो कुरा सायद धेरै टाढा होइन, हामी त बानियाभारमा थियौँ, त्यो हाम्रो बेस हो होइन।
हजुर हजुर
हाम्रो चाहिँ सन्त कुमार चौधरीको गाउँ हो, जो मान्य पनि हुनुहुन्थ्यो हाम्रो साथी होइन, सञ्जीव भन्ने, हामी उहाँकै गाउँतिर थियौँ।
हजुर।
हामी त्यहाँबाट हिँड्दै गएको होइन, करिब आधा घन्टा पौने घन्टामा त्यहाँ पुगिहाल्यौँ हामी। र हामी खासमा चाहिँ हामी चाहिँ फल्समा परेको भन्छौँ, उहाँहरूको योजनामा चाहिँ हामी फस्यौँ जस्तो लाग्छ। हुनसक्छ उहाँहरूले आफ्नै डिफेन्स
उहाँहरूको पनि यो योजना केही नभएको भन्नुहुन्छ कुरा गर्नुभएको छ उहाँले।
होला, अनि उहाँले चाहिँ त्यो भन्नु पनि स्वाभाविक छ, किनकि हामीले हान्न त उहाँ गएको होइन नि, हामी थापिन गएको हो नि होइन। उहाँहरूले चाहिँ हाम्रो फोर्सले त्यहाँ काम गर्दैछ, फिल्डमा बाटो क्लियर गर्दैछ, उसलाई डिफेन्स चाहिन्छ भनेर उहाँहरू आफ्नै योजनामा आउनुभएको हो खासमा।
खास यो अर्कै अपरेसनको योजना रहेछ।
हामीले चाहिँ त्यो पछिको उहाँहरूको फोर्स जो धेरै थियो आइरहेको थियो, त्यो त हामीलाई अध्ययन भएन, हामीलाई रिपोर्ट भएन।
हजुर,
हामीले सोच्यौँ त्यही बाटोमा जुन देखिरहेको त्यति मात्रै हो।
त्यो गुलरियाको टोली थियो जुन।
हो। त्यसो हुँदा हामीले उसलाई चाहिँ हेपेर गयौँ होइन। त्यसो हुँदा हामीले त्यो अनुमान नै गरेनौँ कि उहाँहरूको त्यो नेपालगञ्जबाट चाहिँ जुन फोर्स हो, हो त्यो फोर्स चाहिँ त्यहाँ आछ भन्ने हामीलाई अनुमान नै थिएन कि।
अजय दल।
र हामीले त्यहाँ गएर फायर खोलेपछि हामीलाई रिपोर्ट चाहिँ, हाम्रो रिपोर्ट चाहिँ हाम्रो त्यस बेलाको डिभिजन कमान्डर प्रभाकर कमरेड जो हाम्रो श्रद्धेय नेता हुनुहुन्छ, उहाँ कहाँ पुगेको रहेछ बेसमा।
हजुर।
उहाँले हामी कहाँ सर्कुलेसन गर्दा हामी फिल्डमा भिडिरहेका थियौँ, हामीले त्यो कर्लेक्समा चाहिँ त्यो रिसिभ गर्न पनि पाएनौँ कि ल है त्यहाँ त्यस्तो छ अरे है भनेर उहाँले चाहिँ ख्याल गर भनेर भन्नुभएको रहेछ।
ए ए
त्यो कुरा विविधतासम्म आयो। उहाँले हामीलाई भन्नु, हामी त अब त्यो कति बेला सुन्ने, हाम्रो स्टाफ कहाँ छ, फाइट भइरहेको छ, फायरिङ खुलिसकेको छ। अनि त्यो गरेर सम्हाल्ने तुरन्तै फोर्सलाई चाहिँ आफ्नो ठाउँमा ब्याक गर्ने त्यो चान्सै पाएनौँ। जब नजिकै फिजिकल्ली हामी चाहिँ भिड्यौँ, बाहिरी घेरासँग हामी जुन चाहिँ एकदमै हम्मे हम्मे पऱ्यो हामीलाई चाहिँ, हाम्रो क्षति हाम्रो हुन सुरु गरिसक्यो। त्यसपछि चाहिँ हामीलाई थाहा भयो कि यो ठुलो फोर्स आइसक्यो रहेछ भनेर। अनि हामी चाहिँ अलि छेद विच्छेदै भएर होइन, बिचल्ली नै भयो हाम्रो चाहिँ। फर्किँदाखेरि चाहिँ कसरी ज्यान बचाउने भन्ने टाइपको भयो। हामीले हाम्रो कमान्डरलाई नै त्यहाँ चाहिँ ढलेको गोली लाग्यो।
त्यहाँ चाहिँ उसो भए छेद विच्छेदकै अवस्था आयो होइन त्यसपछि।
हामीहरू सरप्राइज भयो। हामी जुन महत्त्वाकांक्षा साथ गएका थियौँ, भएकालाई कब्जा गर्ने, सके जति हामीले चाहिँ अब त्यो सिज गर्ने, मार्ने भन्दा पनि चाहिँ हामीले युद्ध सामग्री कब्जा गर्ने, उनलाई लखेट्ने होइन, उनीसँग भएको एमुनेसनहरू, गोलीहरू, बमहरू जे जे छन् त्यो चाहिँ हामीले कब्जा गर्ने भन्ने योजना थियो।
हजुर।
त्योमा उल्टो भइगयो, नजिकै हमिङ गर्दै आयो। आएपछि उनीहरू त फुल मनोबलमा छन् होइन, उनीहरू त पुरै योजनामा त्यहाँ हाम्रो टोप त्यहाँ आएर चाहिँ बाटो खोल्दैछ, उसलाई कसैलाई डिस्टर्ब गर्यो भने हामी हान्ने भनेर रेडी भएर आएको भयो। उनीहरू तयारी अवस्थामा भए, हामी त आक्रमण तयारी यसै पनि हुने भयो। हामी चाहिँ सोचमा योजनामा के भयो त भने हामी फेल खायौँ। हामीले त्यहाँभित्रको मात्रै योजना बनायौँ, बाहिरको सोचेनौँ हामीले, डिफेन्स पनि छ भन्ने सोचै भएन कि होइन। अब हामीले सुरु गरिसकेपछि आउन सक्छ भन्ने थियो, तर तुरुन्तै आउन सक्ने चाहिँ ल्याकत थिएन क्या आर्मीसँग त्यो बेलामा। आइसके भएर त्यो आयो। यदि हामीले फायर खोल्थ्यौँ भने ती साथ मतलब आर्मीको फोर्स चाहिँ त्यहाँ 5 घन्टासम्म आउँदैन थियो कि, त्यो चाहिँ ढुक्क थियो हामीलाई। गोलरियाकै पनि त्यो जान सक्दैन थियो, हुन त त्यहाँ नजिकै हो, त्यो चाहिँ 7-8 किलोमिटर नजिक हो होइन, तर पनि त्यही पनि त्यो फिल्डमा आउने आँट गर्दैन थियो क्या, किनकि हाम्रो डिफेन्सर पनि हुन्थ्यो र ऊ आफै मोरल्ली गिरिसकेको थियो कि, हारिसकेको सेना हो नि त त्यो त होइन। र समय कस्तो भएको, उनीहरू एटेन्सन अवस्थामा चाहिँ डिफेन्स गर्ने, यसलाई केही भयो भने बसिरहेको अवस्थामा हामी गयौँ। तपाईँको कस्तो भयो भने जालमा परे जस्तो भयो, चारो हालेर होइन, चारो हालेर बल्छी माछालाई चाहिँ डबल भयो क्या, माछालाई बल्छी फालिदिएर अनि ठुलो जाल पनि हाने जस्तो भयो। हामी पऱ्यौँ, त्यहाँ हाम्रो ठुलो क्षति भयो, हजुरको ठुलो क्षति भयो। अब त्यहाँ जाने त्यस बेलाको फिल्ड कमान्डरले के भन्नुभयो त्यो उहाँको कुरा होला, तर मेरो कुरा के हो त भने हाम्रो तर्फबाट गर्दा हाम्रो पनि एउटा महत्त्वाकांक्षी योजना बनेको हो र हामीले पनि जित्छौँ भनेर गएको हो र हामी त्यहाँ असफल भएको हो। र जनयुद्धको इतिहासमा सबभन्दा ठुलो क्षति मानवीय प्राविधिक हिसाबले हाम्रा अत्याधुनिक हतियार पनि गुमेका छन् भएको छ। सक्षम कमान्डर हामीले चाहेर पनि होइन ल्याउन सक्ने अवस्थामा भयो भने हामी कसरी हुन्छ डिफेन्स गरेर आउने फर्किने कुरा भयो र धन्न हामी चाहिँ कसरी बच्यौँ भन्छु म चाहिँ होइन, कसरी बच्यौँ। फेरि हामीले चाहिँ महत्त्वपूर्ण हतियार पनि लिएर आएँ। मैले त अझ मेरो वज्र भन्ने एउटा मेरो चाहिँ त्यहाँ साथी थियो, चौधरी, अहिले पनि हुनुहुन्छ दाङको, उहाँको सपोर्ट, म अनि मेरो टिम थियो अर्को चाहिँ होइन। हामी त जिपिएमजी, ट्विन्स मोटर, त्यहाँ एलएमजीहरू र हामीसँग भएका हतियार केही त त्यहाँ साथीहरूले ढलेपछि उहाँहरूले चाहिँ उहाँहरूको हातमा भएको हतियार समेत हामी टिपेर पनि आयौँ हामी है आयौँ। त्यो भएर त्यहाँ हाम्रो हतियार कम गुम्यो भन्छु म चाहिँ, 25-26 नाल हतियार गएको छ, तर मान्छे चाहिँ अलि धेरै शहादत भएको छ त्यहाँ।
यहाँ चाहिँ अलिकति त्यो नसुनिएको घटना पनि हो। शेरबहादुर देउवा चाहिँ पश्चिमतर्फ जाँदै गर्दा यहाँहरूको आक्रमणमा पर्नुभएको रहेछ। यो चाहिँ अलि बाहिर नआएको घटना पनि हो, धेरैलाई चाहिँ थाहा पनि छैन होला। यसबारेमा अलिकति जानकारी चाहन्छौँ हामी। खास चाहिँ त्यो घटना कसरी भयो, चाहिँ के के भएको थियो त्यहाँ चाहिँ?
59 सालको कुरा यो त। शेरबहादुर देउवालाई बिचरा होइन, उहाँ अहिले नै हुनुहुन्छ, उहाँहरूलाई सम्मान छ होइन।
हजुर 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 हजुर
हामी पार्टीगत कुरा नगरौँ, हाम्रो आफ्नो अनुभव आफ्नो फिल्डमा गऱ्यौँ होइन।
हजुर हजुर।
उहाँहरूले जानेर नजानेर हामीहरूलाई या त्यो बेला चाहिँ हाम्रो शक्तिलाई माओवादीहरूलाई, माओवादी समर्थकहरूलाई कसरी सकिन्छ दमन गर्नतिर लाग्नुभयो, हामी प्रतिरोध गर्दै अघि बढ्यौँ होइन। एउटा सामान्य नियम थियो, युद्धको नियम यस्तै हुन्छ।
यो 2059 कुन महिना?
59 साल भाद्र महिना हो यो होइन, भाद्र 8 गते होइन, मलाई होइन बेलुकातिर यो 4 बजीतिर हो।
ए ए ए 8 गते बिहानको समय, बेलुका हो। हजुर
तर उहाँ चाहिँ 7 गते त्यहाँ जानुभएको रहेछ। पछिल्लो मैले एउटा साथीले चाहिँ त्यहाँ एउटा कलेक्सन उहाँले लेख्नु भएको छ, एउटा पुस्तकमा चाहिँ उहाँले आर्टिकल भनौँ न, त्यहाँ चाहिँ त्यो घटनालाई पनि समेट्नु भएको रहेछ।
हजुर हजुर।
मैले नै सुने, मैले त्यो किताब पाएको छैन।
ए
धर्मराज उपाध्याय भन्ने एकजना पत्रकार साथीले चाहिँ विविध युद्धका कथाहरू, युद्धका समाचारहरू, युद्धका चाहिँ अब भनौँ न अब पीडाहरू होइन, युद्धका घाउहरूलाई चाहिँ दस्तावेजीकरण गर्नुभएको रहेछ। त्यसमा यो घटना पनि जोड्नु भएको रहेछ। त्यहाँ मेरो नाम नोटेट गर्नुभएको छ विजय केसी भनेर।
ए त्यस
खासमा के हो भन्नुहुन्छ भने त्यो दुर्भाग्यपूर्ण घटना हो। संयोग उहाँलाई केही भएन, एकदमै राम्रो भयो होइन। म कमान्डर भएको नाताले चाहिँ केही भएको भए होइन अर्को दुर्भाग्य हुन्थ्यो होइन। कम्तीमा चाहिँ त्यहाँ मानवीय क्षति केही भएन। त्यहाँ शेरबहादुर देउवाज्यूलाई नै केही भएको भए झन् दुर्भाग्य हुन्थ्यो होइन। उहाँ फेरि दुई तिनचोटि प्रधानमन्त्री भइसक्नु हुँदैन थियो होइन। कुरा के हो त भन्नुहुन्छ भने त्यो बेलामा शान्ति अस्थायी युद्धविराम थियो, 3 महिने युद्धविराम।
हजुर।
खास गरी दसैँ तिहारको बेलामा युद्धविराम गर्ने एउटा खालको चाहिँ के भन्छ चाहिँ अब ऊ हुन्थ्यो क्या, एउटा चलन जस्तो होइन।
दसैँ तिहार चाडपर्वलाई मध्यनजर गरेर
दसैँ त्यो मौकामा अलिकति त्यो खालको चाहिँ हुने, कहिलेकाहीँ चाहिँ अब आफ्नै व्यवस्थापनलाई चाहिँ अलिकति फराकिलो बनाउनलाई पनि त्यो गर्ने, कति बेला हामीले आफ्नो स्वास्थ्यलाई पनि राजनीतिक कामहरू गर्नलाई भेला सम्मेलन होइन यो म्यानेज गर्नलाई पनि अलिक खुकुलो हुन्छ नि त, यो दुई बेलाको आह्वान गर्ने यो हुन्थ्यो। यो दुवैतिरबाट आफ्नो स्वार्थमा आफ्नो फोर्सलाई सुदृढीकरण गर्नका लागि चाहिँ अस्थायी युद्धविराम गरिन्थ्यो। त्यो बिचमा हो, त्यो बिचमा चाहिँ दोहोरो थियो, त्यो सम्झौतामै थियो।
एकातर्फी थियो, दोहोरो थियो? दोहोरो थियो।
हाम्रो प्रस्ताव थियो या राज्यको प्रस्ताव हुने भयो, त्योमा चाहिँ एग्रिमेन्ट थियो कि हामीले यो गर्ने भनेर शान्ति प्रक्रिया, शान्ति के अरे यो अस्थायी युद्धविरामलाई यसरी पालना गर्ने भन्ने थियो। त्यति बेलामा चाहिँ अब फायर टोटल्ली क्लोज हुने कुरा भयो होइन, त्यहाँ लडाइँ रोकिने कुरा भयो, एक्लै अर्कोलाई मार्ने कुरा भएन।
हजुर।
तर कैलालीमा के गरिएको थियो भने मेरो भनौँ न मेरै क्षेत्रमा चाहिँ हाम्रो पिएल कमान्डर बलिदान अनि अग्रज लगायतको चाहिँ हाम्रो 5 जना साथीहरूलाई चाहिँ रातिमा हजुरको चाहिँ मसुरियादेखि पश्चिमतिर त्यो बाटो क्रस गर्दै गर्दा चाहिँ पुलिसले एम्बुस बसेर चाहिँ घर भिरघाटमा गएको हाम्रो साथीहरू पिएल कमान्डर लगायतको टिमलाई चाहिँ एम्बुस गरेर मारिदिएको थियो।
ए त्यहाँ चाहिँ गोली नै हानेर मारिएको?
हजुर, गोली हानेर एम्बुस गरेर पिछा गरेर बाटो ढुकेर चाहिँ युद्ध विरामको बेलामा मारिएको थियो।
एहे, युद्धविरामकै बेला?
त्यसपछि हामीले चाहिँ अब त्यसको बदला कसरी लिने भनेर हामीले पनि त किन चाहिँ उसले चाहिँ के अरे चाहिँ युद्ध विरामको बेलामा हाम्रा मान्छेहरूलाई शान्तिपूर्ण ढङ्गले घरको भेटघाटमा राजनीतिक काममा लागेका मान्छेहरूलाई मार्नु हुने, हाम्रो साथीहरूलाई मारिरहेको दुश्मनलाई हतियारसहितको लागि हान्न किन नहुने, होइन? एग्रिमेन्ट त दुवैतिर भएको छ। युद्ध विरामको बेलामा के अरे शान्ति अस्थायी युद्ध विरामको बेलामा के के गर्ने भन्ने कुरा त त्यो त सेन्ट्रल एग्रिमेन्ट छ, त्यो कुरा मान्ने हाम्रो मात्रै ठेक्का त होइन, होइन? त्यो त उसले पनि मान्नु पर्थ्यो, उसले मानेन भने त्यो उसले तोड्न सुरु गर्यो नि त। हो त्यसको बदला ल्याउनु पर्छ भनेर हामीले चाहिँ कुनै केन्द्रीय आदेशमा होइन, त्यो पनि फेरि त्यहाँको हाम्रो चाहिँ अब क्षेत्रको हाम्रो आफ्नोमा चाहिँ योजनामा चाहिँ यसको बदला लिनुपर्छ, हत्याको बदला हत्या नै हो, होइन? ज्यानको बदला ज्यानै लिनुपर्छ भनेर चाहिँ म त्यहाँ कमान्डर थिएँ। योजना बनाइयो र अब हान्नुपर्छ। हाम्रो टार्गेट चाहिँ के हो त भने पुलिसले चाहिँ आतङ्क मचाइरहेको छ, होइन भनेर चाहिँ यो पुलिसले चाहिँ किन मान्दैन चाहिँ, होइन, यसले किन टेर्दैन, होइन, हाम्रो साथीले मारिदियो त, एक खालको चाहिँ आवेग त हामीसँग हुने भयो नि त, होइन, त्यो युद्धको आवेग। हामी शान्तिपूर्ण ढङ्गले राजनीतिक काममा लागिरहेको बेलामा हाम्रा साथीहरूलाई घर जाने पनि नपाउने, बाटोमा ढोकेर मारिदिने भएपछि यसलाई हामीले पनि हानिदियो भनेर एम्बुसको योजना हामीले बनाएका थियौँ। त्यो भनेको पहलमानपुर र मसुरिया बिचमा चाहिँ एउटा बक्स कटिङ छ कि त्यहाँ सालगाडी छ, अनि चाहिँ हाइवेमै हो, धेरै ठाउँ हेरियो।
हजुर।
त्यसपछि त्यो अनुकूल ठाउँ देख्यौँ हामीले, होइन, माथि चुरेसँग जोडिएको जङ्गल छ, माथिसम्मको गाउँहरू सबै हाम्रो बेस, हाम्रो आधार भएको गाउँहरू। अनि आएर चाहिँ त्यहाँ फिल्ड हिसाबले चाहिँ पनि अब बक्स कटिङ थियो, दायाँ बायाँ हामी छिप्न सजिलो, होइन, टाढासम्म देखिने आएको चाहिँ त्यो भएपछि हामीले चाहिँ आफ्नो चाहिँ उसलाई त्यहाँ सक्सेस गर्न सक्छौँ भन्ने सोचेर बसिरहेका थियौँ। हप्तौँ दिन बस्यौँ सायद हामी त्यहाँ, कहिल्यै आएन क्या, 3-4 दिन कुर्यौँ आएन। अनि एक दिन चाहिँ अब हामी त कुर्न थाकेको थिएनौँ, हामी जसरी नै हान्यो हिँड् त हिँड्छ नि यहाँ त, होइन, यहाँ भ्यान त हिँड्छ, पुलिसको भ्यान हान्छ, यसलाई चिउराइदिने भन्ने थियो। हामी रकेट लन्चर लिएर बसेका थियौँ, होइन। तपाईँलाई चाहिँ एउटा नयाँ कुरा, रकेट लन्चर चार्ज भएको भए त्यहाँ ठुलो घटना हुन्थ्यो।
त्यहाँ चाहिँ मान्छे
खैर प्राविधिक रूपले चाहिँ रकेट लन्चर हामी चार्ज भएन, होइन,
कसरी चाहिँ भएन त्यो चाहिँ?
प्राविधिक कारण छ। अब त्यो कुरा तपाईँलाई अब भनिराख्दा अहिले कति मिठो हुन्छ, होइन। रकेट लन्चर चाहिँ हामीले चाहिँ अब त्यस सम्बन्धी तालिम हाम्रो प्राप्त थिएन, अलिअलि थियो, यसरी फायरिङ गर्ने भन्ने थियो, सैद्धान्तिक नलेज थियो, तर प्र्याक्टिकल रूपमा त्यो धेरै प्रयोग गरेर चाहिँ हामीले हेरेका थिएनौँ, होइन।
ए ए
अब हामी बक्स कटिङमा माथि बस्यौँ, हाम्रो रकेट लन्चर पनि त्यो माथिल्लो बेसमा बस्यो, बाटो तल थियो, बिचमा चाहिँ बाटो छ कि हाइवे छ।
हजुर हजुर।
रकेट लन्चर त्यस्तो आर्कमा हान्नुपर्ने एङ्गलमा हो र चाहिँ अब ग्रुपमा हान्ने हो, त्यो टार्गेट गरेर चाहिँ हान्न सकिँदैन। कि त चाहिँ हामी लो बेसमा भएको भए चाहिँ सिधा या लो बेससम्म चाहिँ रकेट लन्चर चार्ज गर्ने मिल्दो रहेछ, सिधा गोली हाने जस्तो गरी चाहिँ हामी चाहिँ माथि भयौँ, हाम्रो चाहिँ टार्गेट चाहिँ तल भयो हुँदा लो बेसमा चाहिँ हान्न नमिल्ने, हान्दा चाहिँ त्यो अगाडिको जुन बुलेट हुन्छ, होइन, जुन चाहिँ अब त्यो प्राइमरी केस हुन्छ, त्यो चाहिँ त्यो बुलेट तलतिर लत्रिने, अनि बाहिरबाट हामीले हाने त्यो फायरिङ पिनले चाहिँ त्यसलाई चाहिँ चार्ज नगर्दो रहेछ कि, त्यसो नभए भएर त्यो प्राविधिक कारण त्यही हो।
हजुर। लत्रेर अगाडि बढ्ने, पिनले नछुने, त्यसलाई चाहिँ टच नगर्ने।
साथीले हान्यो, कालीकोटको थियो त्यसको चाहिँ अपरेटर, होइन, भाइ थियो सेक्सन कमान्डर त्यो बेलामा चाहिँ मेरो बटालियनमा, त्यसलाई मैले जिम्मा दिएको थिएँ। भाइले चाहिँ चार्ज गर्यो, किन हानेन भन्ने भयो, फर्स्टमै रकेट लन्चर हान्ने भन्ने भएको छ क्या हाम्रो त, ताकेर हान्ने भन्ने भएको छ। तर त्यो उसको शेरबहादुर गाडीलाई होइन, पुलिसको अगाडिको त्यो के भन्छ यसलाई चाहिँ स्कटिङ गरिरहेको भ्यानलाई
शेरबहादुर आउँदैछन् भन्ने थाहा थियो?
थिएन थिएन थिएन, त्यो थिएन, त्यो त पछि भन्दैछ नि, त्यो हानेर नै आइसक्यो, को थाहा छैन हामीलाई, भन्नु भएन, थाहा नै छैन को को हो, होइन।
ए हजुर हजुर। हजुर हजुर। को हो भन्ने?
अनि कस्तो भयो भने रकेट लन्चर चार्ज भएन, नभएपछि हामीले एलएमजी चार्ज गऱ्यौँ, सँगसँगै हुन्थ्यो, रकेट लन्चर फर्स्टमा हान्ने भन्ने थियो, अनि रकेट लन्चरले चाहिँ काम नगरेपछि भनौँ न हामीलाई प्राविधिक मिश्र हाम्रो ट्रेनिङको कमी भन्छौँ होइन, पछि पो थाहा भयो, त्यसले एउटा अनुभव दियो।
हजुर। हजुर।
अनि हामीसँग चाहिँ सेनाबाटै ट्रेनिङ प्राप्त साथीहरू आउनुभयो, उहाँहरूले भन्नुभयो कि यसलाई त एङ्गलमा हान्नुपर्छ, लो बेसमा हान्ने बेलामा टार्गेट तल छ भने त सिधा तल हान्न मिल्दैन, एङ्गलमा हान्नुपर्छ, उकालोमा सिधा हान्न मिल्छ, सिधामा पनि चाहिँ सिधा हान्न मिल्छ होइन, तर चाहिँ लोमा चाहिँ हान्न मिल्दैन भन्ने कुरा डाउनमा थियो नि त, मिल्दैन, नमिल्दो रहेछ।
घोप्टो पारेर हान्न मिलेन।
त्यो एउटा शिक्षा भयो त्यहाँ चाहिँ। त्यसपछि ट्रेनिङ पनि गऱ्यौँ हामीले, त्यस कारणले त्यहाँ चाहिँ चार्ज भएन र हामी एलएमजीले चार्ज गऱ्यौँ। ती गाडीहरूमा गोली लाग्यो होइन।
हजुर।
अनि हजुरको चाहिँ अब त्यस बेलाको समथिङ कटुवाल के नाम गरेको ड्राइभर हुनुहुन्थ्यो सायद, मलाई लाग्छ धेरै कुशल ड्राइभर राख्नु भएको रहेछ।
ए
यस्तो के भन्नु न एकदम अब फायरिङ भएपछि त स्वाभाविक रूपमा एउटा खालको चाहिँ आतङ्क हुन्छ होइन, एक खालको चाहिँ मानसिक सन्तुलन त खलबलिन्छ नि होइन।
घुम्ने।
त्यो पनि चाहिँ अब भिआइपी, त्यो पनि चाहिँ पूर्व प्रधानमन्त्री भर्खरै बर्खास्त भएको होइन, लाइक स्कटिङ गरेर गइरहेको सेक्युरिटी फोर्स, त्यो गाडी होइन, उसलाई बोकिरहेको गाडी, शेरबहादुर देउवाले बोकिरहेको गाडीलाई चाहिँ यसरी लगे।
ए हजुर।
त्यो गाडी रहेछ पो।
स्पिड।
अब त्यो पनि फेरि के भन्नु भने त्यो गाडी कसको थियो भने थाहा भएन होइन, तर चाहिँ यसरी लगेको त्यो कुनै सन्तुलन नगुमाइकन यस्तो रफ्तारमा यस्तो कन्ट्रोलमा होइन, त्यो गाडी चाहिँ भनौँ न मलाई लाग्छ त्यहाँदेखि सुखद चाहिँ करिब 7-8 किलोमिटर छ, उहाँहरू चाहिँ त्यो 2 मिनट पुग्नुभयो होला क्या।
स्पिडमा। हजुर। त्यति स्पिडमा।
तपाईँको चाहिँ त्यो अहिले चाइनाको रेलको कुरा गर्छ नि, त्यो चाहिँ 300 त्योभन्दा नि रफ्तारमा, तर ब्यालेन्समा क्या, बाटामा कति एक्सिडेन्ट नगरिकन होइन, अन्त गोली लागेको गाडी हो नि लिएर जानुभयो।
त्यस्तै त्यस्तै भयो। ब्यालेन्स दायाँ बायाँ लड्खडाएन। बुलेट प्रुफ रहेछ होइन त्यो?
मलाई थाहा छैन बुलेट प्रुफ के थियो होइन, तर उहाँहरूको चाहिँ टायरमा पछाडिको च्यासिसमा चाहिँ गोलीहरू लाग्यो होइन, गोलीले त्यहाँ चाहिँ गरेर मानेपछि खासै केही भएन, सायद केही भएन होइन, अलिअलि त केही भए पनि त्यस्तो धेरै भएन, गाडीको भागमा चाहिँ बोडीमा चाहिँ लाग्यो होइन।
हजुर। कसैले चोट लागेन।
र उहाँहरू चाहिँ अब सेफ ल्यान्डिङ गर्नुभयो, भित्र ब्यारेकमा लानुभयो, तुरन्तै त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ कहाँ कहाँ आफ्नो ठाउँमा सूचनाहरू सम्प्रेषण गर्नुभयो। त्यसपछि हाम्रो पार्टीसम्म पनि त्यसको चाहिँ आयो, तुरन्तै बेलुका चाहिँ अब बिबिसीमा आइहाल्यो त्यो कुरा होइन। आएपछि तुरन्त नै त्यो बेलामा चाहिँ हाम्रो पश्चिम कमानको इन्चार्ज चाहिँ पोस्टबहादुर बोगटी ज्यू हुनुहुन्थ्यो। उहाँ हाम्रो चाहिँ सिनियर एकदम सम्मानित व्यक्तित्व नेता, जो पछि उहाँको चाहिँ अब ऊ भइसक्यो, निधन भइसक्यो होइन, कमरेड दिवाकर, उहाँले चाहिँ माथिबाटै हाई कमान्डबाटै त्यसको जिम्मा लिनुभयो। जिम्मा भनेको चाहिँ यो गल्ती भयो भने माफी माग्नुभयो, यो चाहिँ हाम्रो कुनै नियतले होइन, त्यहाँ चाहिँ यस्तो घटना भएको थियो र त्यहाँ चाहिँ भुलवश हामीले हाम्रो सेनाले टार्गेट गरेको चाहिँ पुलिसमाथि हो होइन, सशस्त्र फोर्समाथि हो, कुनै पोलिटिकल लिडरमाथि या चाहिँ यो देशको चाहिँ कुनै पनि बेला भएको प्रधानमन्त्री मन्त्रीमाथि होइन होइन, भुलवश उहाँमाथि चाहिँ त्यो पर्न गयो त्यो घटना चाहिँ हामी क्षमा चाहन्छौँ, पार्टीको तर्फबाट क्षमा चाहन्छौँ भनेर पश्चिम कमानको तर्फबाट उहाँले चाहिँ त्यो क्षमा याचना गर्नुभयो।
ए माफी नै माग्नुभयो।
हामीहरूलाई पनि भनियो होइन, यद्यपि हामीले पनि त्यो कुनै बुझेर गरेको कुरा थिएन होइन, हामी त चाहिँ अब वेट गर्दा गर्दा दुश्मन हाम्रो आर्कमा नआइदिइसकेपछि आएको दुश्मन उहाँ पर्नुभयो होइन, हामीले धेरै दिनदेखि कुरिरहेका थियौँ र त्यस्तो दुर्भाग्यपूर्ण घटनाबाट उहाँहरू बच्नुभएको हो होइन। म पनि जिउँदैछु, म त्यसको कमान्डर हो र अहिले चाहिँ शेरबहादुर देउवा जो भनौँ न सम्मानित व्यक्तित्व र पोलिटिकल लिडर, अहिले पनि नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ होइन, उहाँ पनि राम्रै हुनुहुन्छ, राम्रो छ, खुसी लाग्छ होइन। तर त्यो बेलामा चाहिँ त्यो घटना नहुनु नै एकदमै राम्रो भयो होइन। अब अहिले हामीले भन्दा त्यो बेला युद्धको उन्माद भनौँ, त्यो बेला चाहिँ युद्धको एउटा चाहिँ अब नसा भनौँ होइन, एउटा हाम्रो कर्तव्य भनौँ होइन, या हाम्रो बदलाको भावले हाम्रो प्रतिरोध भनौँ होइन, जे भनौँ, जे जे थियो त्यो जेसुकै होस्, त्यो घटनामा हामी सक्सेस नहुनु गर्वको कुरा हो, हामी सक्सेस हुनु दुर्भाग्य हुन्थ्यो। त्यस्तो कतिपय घटनाहरू हुँदो रहेछ। त्यसैले क्षमा चाहन्छु, यो घटनामा चाहिँ म कमान्डर थिएँ, मेरो कुनै नियत थिएन होइन, कि हाम्रो लिडरलाई भनौँ कुनै पनि पोलिटिकल लिडरलाई पूर्व प्रधानमन्त्रीज्यूलाई हान्नुपर्छ भन्ने थिएन।
दुर्भाग्यवश उहाँहरूको जुन चाहिँ एउटा अभियान थियो, जुन कार्यक्रम थियो, पोलिटिकल कामहरू थियो, त्यस कारण जानुभएको रहेछ। त्यसरी आएको स्कटिङ गरेको चाहिँ भ्यान हाम्रो टार्गेटमा पऱ्यो होइन। भ्यानलाई गरेको टार्गेट त हाम्रो चाहिँ सिभिल गाडीलाई हामी हान्दैन थियौँ नै।
हजुर।
तर पनि अब त्यहाँ हाम्रो त्यो चाहिँ गनले चाहिँ काम गरेको भए र त्यहाँ चार्ज भएको भए, त्यो अगाडि गाडी लडेको भए पछिको गाडी स्वतः रोकिन्थ्यो, त्यहाँ अब दोहोरो भिडन्त हुन्थ्यो नै होइन। हामीहरू यता छेकिन्थ्यो, हामीसँग मेसिन गनहरू थियो होइन।
बाटो छेकिन्थ्यो होइन, बाटो छेकेपछि हजुर
त्यसको टार्गेटमा अरू गाडी नै पर्ने नै थिए। त्यसो हुँदा चाहिँ त्यो दुर्भाग्यपूर्ण हुन्थ्यो, त्यो दुःखद हुन्थ्यो, त्यो भएन। ठिक छ, यसलाई चाहिँ खुसी मान्नुपर्छ।
संयोगले चाहिँ त्यो घटना भएन।
एकदमै एकदमै संयोगले यो राम्रो भयो हजुर, राम्रो भयो हजुर
यहाँ अब हामी यो द्वन्द्वपछि शान्ति प्रक्रियामा चाहिँ आइसकेपछि तपाईँहरूको पार्टीले निर्माण गरेको चलचित्र लाल सलाममा चाहिँ यहाँ नायकको रूपमा अथवा हिरोको रूपमा चाहिँ यहाँले चाहिँ अभिनय गर्नुभयो।
हजुर।
बाल्यकालदेखि नै यहाँको आमाले चाहिँ हिरो बन्न पठाउँछु काठमाडौँ भन्ने जुन सपना कसैले भन्नुभयो, हिरो बनाउँछु भनेर भन्नुभएको थियो।
आमाले होइन, आमालाई कसैले भनेको थियो यो बाबुलाई चाहिँ त हिरो बनाउनु पर्छ, कस्तो राम्रो भनेर भन्दो रहेछ।
अनि त्यो चाहिँ एउटा प्रकारको चाहिँ संयोगले चाहिँ यहाँ हिरो पनि बन्नुभयो, निरन्तरता नदिए पनि एउटा चलचित्रमा चाहिँ यहाँले अभिनय गर्नुभयो। खासै त्यो कस्तो प्रसङ्गमा चाहिँ यहाँले
एउटा अरू पनि ऊ छ। मैले भन्न खोजेको चाहिँ अब यो कस्तो थियो भन्नुहुन्छ भने अब युद्धको आफ्नै खालको पीडा, आफ्नै खालको कथा छ। युद्धको वास्तविक कथा सबैले व्यक्त गर्न सक्दैन होइन। म कलाकार होइन, म खास कमान्डर हो होइन।
हजुर
मैले कमान्ड गर्दा पनि कतिपय मैले अझ आफैले लडाइँ मोर्चाहरू मैले भनेन। गैरा जहाँ हाम्रो रकेट रोटीको गैरा जहाँ धेरै दुश्मन क्षति भएको थियो, त्यहाँ फिल्मी स्टाइलमा त्यहाँ रकेट लन्चर चार्ज गरेर त्यहाँको चाहिँ उसको ठुलो ट्रक, सैनिक ट्रकलाई चाहिँ हामीले खसालिदिएका थियौँ र हामी सम्पूर्ण युद्ध सामग्री कब्जा गरेका थियौँ होइन।
डोटी, ए हजुर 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 डोटीको गइरहेको पनि।
त्यसको मेन कमान्डर नै म हो, डोटी गैराको।
ए
हगुल्टेमा म त्यहाँ भाइस कमान्डर सायद त्यो बेलामा होइन, त्यहाँ एउटा ग्रुप कमान्डर थिएँ, एउटा बटालियनकै कमान्डर थिएँ म त्यहाँ। त्यहाँ त भाइस कमान्डरले कमान्ड गर्नुभएको थियो हाम्रो चाहिँ बहुवीरले है।
हजुर
त्यहाँ हामीहरू थियौँ, म थिएँ, हाम्रो चाहिँ मेरो कमान्डर हुनुहुन्छ जीवन होइन, हामीहरू थियौँ।
हजुर
मैले त्यो कुरा गर्छु, त्यो धेरै चाख लाग्दो लडाइँ हो होइन।
ए
अनि सहजपुरमा पनि, सहजपुरमा भेट्नु भएको थियो, त्यहाँ पनि म थिएँ, मेरो क्षेत्र हो त्यो होइन।
सहजपुर, ए ए
त्यसपछि आएर चिसापानीको लडाइँ, त्यसको कमान्डर म हो हजुर, मेन कमान्डर म नै हो होइन, यसो गैरा जस्तै होइन।
कर्णाली, ए त्यसको चाहिँ मुख्य कमान्डर।
गाई बाँधे तल डडेलधुराको होइन, गड्डा चौकी कब्जा गर्यो, त्यसको कमान्डर म हो है।
हजुर हजुर
लगायत थुप्रै मोर्चाहरू छन् त्यहाँ होइन, मेरो कमान्डमै भएको के थुप्रै चाहिँ हामी थुप्रै जितेका छौँ है।
तपाईँको प्रमुख कमान्डमा भएका। ए
गोगोन पानीमा होइन, त्यो पनि डडेलधुरा पर्छ, डोटी र डडेलधुरा सिमाना हो सायद, त्यो क्षेत्र चाहिँ डोटी पर्छ कि क्या हो होइन, त्यो बोर्डर लाइन पर्छ।
कुन ठाउँ हो त्यो चाहिँ? डडेलधुराको। ए हजुर हजुर
यस्ता धेरै छन्, धेरै छन्।
धेरै चाहिँ आफै कमान्ड गरेका।
म कमान्डर भएको र लडाएको चाहिँ अब जस अब नेताहरूको अनि अन्य मेरा साथीहरू सबैकोमा पनि अब हामी केही नयाँ ढङ्गले गर्न सक्छौँ र हामीले चाह्यौँ भने चाहिँ धेरै कुरा सक्सेस हुन सक्छौँ भन्ने खालको थियो र एक खालको महत्त्वाकांक्षा हामीसँग पनि थियो। र त्यो बेला पनि यो त हिरो हो भनेर भन्ने गर्नुहुन्थ्यो साथीहरूले, लडाइँको पनि हिरो भन्नु एक खालको चाहिँ।
लडाइँको हिरो।
अनि हामीले गर्ने कासन, हामीले गर्ने रोल कल, हामीले गर्ने चाहिँ खालको युद्ध योजनाको चाहिँ मतलब ब्रिफिङ होइन, यीहरू मलाई लाग्छ ठिकै ठिकै हुन्थ्यो। जीवनजीहरू हामीहरू त्यहाँ थुप्रै मदन दाईहरू थुप्रै हुनुहुन्थ्यो, सबैको आफ्नो विशेषता चाहिँ राम्रै हुन्थ्यो। हामीहरू त भनौँ यसरी खारिएका थियौँ कि म मात्रै भन्दैन, त्यो यता आउँदा पनि धेरै साथीहरू भेटेँ मैले केन्द्रीय कमानमा, त अर्कै बनाएको थियो कि इस्पात र एकदमै एक्सपर्ट क्या है, कसरी चाहिँ ब्रिफ गर्ने, कसरी कमान्ड गर्ने, कसरी लडाउने, कसरी योजनालाई चाहिँ चुस्त बनाउने, नहार्ने बनाउने भन्ने कुरामा यस्तो खारिएका थियौँ कि हामी थोरै वर्षमै के 2, 4, 5 वर्षकै अनुभवमा हामी त धेरै राम्रा कमान्डर भएको थियौँ कि होइन। सबैजना भन्छु म, यो देशैभरिका साथीहरू पूर्वदेखि पश्चिमसम्म यस्तो कमान्डर भएको थियो कि हामी केही पनि होइन, साइकल पनि चलाउन आउँदैन मानव एकछिनलाई, तर हामीलाई पार्टीले आदेश दियो भने यो जेट प्लेन छ नि, रकेट लन्चर छ नि, यो पनि हामीले 2-4 दिन छामछुम बनायौँ भने त उडाइहाल्ला जस्तो के है, त्यो दिमागमा आइडिया आउँछ, यसलाई चाहिँ उडाइन्छ, भैँ छोडाएर लान सकिन्छ जस्तो चाहिँ त्यस्तो इच्छा शक्ति, त्यस्तो खालको चाहिँ योजनाहरू दिमाग चाहिँ त्यसरी बन्थ्यो कि होइन। त्यसो भएर चाहिँ त्यो खालको उसले गर्दाखेरि चाहिँ एक खालको महत्त्वाकांक्षा, एक खालको चाहिँ ऊ चाहिँ हामीसँग थियो नै। अब हिरो हुँदाखेरि चाहिँ के भयो त भन्नुहुन्छ भने संयोगले धेरै समय मैले चाहिँ हाम्रो अहिलेको उपमहासचिव नेकपा माओवादी केन्द्रको चाहिँ उपमहासचिव हाम्रो एकदमै सम्मान गर्न लायक नेता जो फिल्डमा पनि राजनीतिकमा पनि सबैतिर एक्टिभ हुनुहुन्छ अहिले पनि होइन, प्रभाकर, उहाँको चाहिँ कथा, उहाँको चाहिँ परिकल्पना हो लाल सलाम चाहिँ।
हजुर। हजुर।
त्योभन्दा पहिले हाम्रो पर्दा गर्नु भन्ने यस्ता अरू पनि बनेका छन् होइन, डकुमेन्ट टाइपका सर्ट ऊ जस्ता होइन बनेका छन्, त्यहाँ पनि हामीहरू छौँ होइन। इन्फर्मल रूपमा ठ्याक्कै यो स्क्रिप्ट लेखेर नभए पनि हामी त्यहाँ चाहिँ कैद भएका छौँ केही उहरूमा। अनि फिल्मका लागि चाहिँ सायद मलाई लाग्छ पार्टी अनि पार्टीको पनि हाम्रो खास लिडरहरूले चाहिँ हामीलाई रुचाउनु भयो, कमान्डरका हिसाबले रुचाउनु भयो र यसलाई यहाँ ल्याउँदा चाहिँ के हुन्छ भने युद्धको खास रोल, युद्धको खास भावना व्यक्त हुन्छ र रियल कुराहरू आउँछ होइन। त्यसैले चाहिँ यिनीहरूलाई पनि राख्नुपर्छ अनि प्रोफेसनल कलाकारहरूलाई पनि यिनीहरूलाई ल्याएर केही साथीहरूलाई सहयोगको रूपमा अरूलाई पनि जोडो भन्ने टाइपको एउटा चाहिँ मलाई लाग्छ त्यो योजना बन्यो। र म त्यहाँ चाहिँ एउटा भूमिकामा होइन त्यो भनौँ न लाल सलाम जस्तो एउटा ऐतिहासिक चलचित्र जुनमा पार्टीको लगानी छ होइन, अध्यक्ष प्रचण्ड स्वयंको चासो छ होइन, वरिष्ठ नेता मोहन वैद्य किरण त्यसको सल्लाहकार हुनुहुन्छ, नेता रामबहादुर थापा बादल त्यसको सल्लाहकार हुनुहुन्छ होइन। र अब हाम्रो परिकल्पना पटकथा त्यो हाम्रो उसको भइहाल्यो जनार्दन शर्मा प्रभाकर सरको लगायत त्यो टिमै छ त्यहाँ चाहिँ सांस्कृतिक टिम पनि थुप्रै साथीहरू जोडिनु भएको छ।
प्रभाकरको
हाम्रो चाहिँ छिन्ताङ अहिले चाहिँ गाउँपालिका अध्यक्ष इन्द्रबहादुर थिङ गाउँपालिका अध्यक्ष हुनुहुन्छ यता काभ्रेमा, उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। लगायत थुप्रै दिपा सापकोटाहरू, पेमा अधिकारी होइन, मेरो त्यहाँ चाहिँ अब अपोजिट रोलमा हुनुहुन्छ होइन, शङ्कर विक हाम्रो चाहिँ उहाँ सुर्खेतको राम्रो कलाकार, उहाँ रियल कलाकार उहाँ चाहिँ होइन, हाम्रै पार्टीको राम्रो कलाकार, राम्रो डान्सर, राम्रो गायक, राम्रो वाद्यवादक होइन, उहाँहरूको टिम थुप्रै साथीहरूमा नाम बोले थुप्रै थुप्रै त्यहाँ हुनुहुन्थ्यो र त्यसको लिड रोलमा चाहिँ मलाई राख्नुभयो। त्यो खास युद्धलाई चाहिँ त्यहाँ व्यक्त गर्ने उपयुक्त पात्र यो हुनसक्छ भन्ने सोचेर राख्नुभयो र म त्यसरी त्यहाँ आएँ।
निरन्तर कलाकारितामा लाग्ने अथवा चाहिँ सिने क्षेत्रमा लाग्ने चाहिँ यहाँको त्यो प्लान चाहिँ होइन,
मेरो प्लानको कुरै थिएन, यो पार्टीको प्लान हो, यो पार्टीको प्लान हो।
पार्टीको प्लानबाट भयो।
र पछि त्यसपछि चाहिँ अब ल एउटा चाहिँ आइडल बन्नुपर्छ र बनाउँदै जाऊँ भनेर एक दुईवटा फिल्ममा हामीले एग्रिमेन्ट पनि गऱ्यौँ होइन, जस्तो रेड कार्पेट भन्ने फिल्म त्यसपछि बनाउने भन्ने भयो, सामान्य गरेको त्यो बेलामा हामीले चाहिँ प्रोफेसनल रूपमा फिल्ममा जे भूमिका निभाउनु पर्थ्यो त्यो कुरामा कहीँ अपुग छ हेर्नुहोस्, किनकि हामी कलाकार त होइन नि त होइन, खास कलाकार होइन नि त, हामी त कमान्डर हो, हामी त राजनीतिक कार्यकर्ता हो होइन। हामीले त्यहाँ धेरै गर्न खोज्यौँ तर हाम्रो धेरै कुराहरू चाहिँ पुगेको छैन कि होइन, कला पुगेको छैन होइन, किन कला त कलै हुनुपर्छ नि त, नाटकै गर्नुपर्छ, अभिनय गर्नुपर्छ, रियल के त्यो मात्र त चाहिँ खल्लो खल्लो हुन्छ र खल्लो खल्लो छ होइन। त्यो भएर चाहिँ अझ अझ त्यसलाई चाहिँ समृद्ध गरेर राम्रो बनाउने र चाहिँ साँच्चै भन्दाको चाहिँ कलालाई पनि ल्याउने, कला पनि जोड्ने, अझ मिठो बनाउने होइन।
कला पक्ष कमजोर छ,
फिल्ममा त कलै हो नि, कलाले भरिएको हुनुपर्छ, रङ्गिन हुनुपर्छ, दुनियाँ छुट्टै हो, नाटकै हो, नाटकै गर्ने भन्ने चाहिँ त्यो खालको चाहिँ पनि गर्ने भनेर एउटा योजना त बन्यो।
कला नाटक नै हो त्यो।
थुप्रै साथीहरूसँग सल्लाह पनि भयो।
हजुर
अहिलेसम्म होइन, अब यो 17 वर्ष पुरानो भइसक्यो त्यो फिल्म बनाएको होइन, अहिलेसम्म त्यो मौका जुरेको छैन।
हजुर।
तर के लाग्छ भने अब त्यस्तै रोलमा त कति सम्भव हुन्छ होइन, तर चाहिँ अब के इच्छा छ भने साथीहरूसँग कुरा गर्छौँ क्या, थुप्रै हाम्रा साथीहरू हुनुहुन्छ, कलाकार साथीहरू हुनुहुन्छ, राम्रो स्मार्ट साथीहरू हुनुहुन्छ, मोहित श्रेष्ठ जस्तो होइन, एउटा चाहिँ राम्रो गायक होइन, हेर्दा स्मार्ट होइन, लगायतका साथीहरू थुप्रो हुनुहुन्छ, शङ्करहरू होइन, थुप्रै अब त्यही अब भनौँ न गाउँपालिका अध्यक्ष हुनुभएको छ, उहाँहरूको थुप्रो चाहना छ। किन हामीलाई एउटा चाहिँ भोग चाहिँ के भन्छ, एउटा चाहिँ अवसर चाहिँ दियो, त्यसले एउटा भोग जगाइदियो क्या, म त्यो भन्छु होइन। फिल्ममा अभिनय गर्ने अवसर हामीलाई जुटाइयो, त्यसले एउटा भोग मात्रै अतृप्त के त्यो चाहिँ इच्छा चाहिँ अहिले पनि एकदमै ढुकढुक गरिरहेको छ क्या मनभित्र चाहिँ होइन, यार अब गर्न पाइयो भने चाहिँ पर्फेक्ट गरिन्छ होला, थोरै चाहिँ अब के भन्छ चाहिँ मेहनत गरेर होइन, त्यस सम्बन्धी तयारी गरेर होइन, वर्कसप गरेको भने के भन्छ यसलाई चाहिँ अलिकता भन न त्यस सम्बन्धी एउटा चाहिँ गृह कार्य गरेर के होमवर्क गरेर त्यसलाई चाहिँ राम्रोसँग कुन गर्ने, कस्तो गर्ने, कसरी गर्ने, के गर्ने भन्ने कुरा तयारी गरेर गर्दाखेरि राम्रो हुन्थ्यो कि गर्ने हो कि भन्ने चाहिँ मनमा लागिरहन्छ।
तयारी गरेर होइन, गृह कार्य। हजुर।
त्यसका लागि सबै कुरा कथा मिल्नु पर्यो, हामीलाई चित्त बुझ्नु पर्यो, स्क्रिप्ट हुनु पर्यो, हामीलाई चाहिँ लगानी गर्ने मान्छेहरू कन्भिन्स हुनु पर्यो होइन। अनि आएर चाहिँ हामी पनि अब त्यसमा चाहिँ फिट हुनु पर्यो होइन। अनि आएर चाहिँ अब त्यो खालको माहौल पनि हुनु पर्यो। यी सबै कुरा भयो भने गरौँ नि, एउटा राम्रो गरौँ न भन्ने चाहिँ सधैँ सधैँ हुन्छ। यो हुँदै आयो, वर्षौँ बित्यो, विविध कारणले चाहिँ हामी त्यहाँ पुग्न सकेका छैनौँ। गर्दै नगर्ने भनेर हात धोएको अवस्था चाहिँ होइन।
र आज हामी कार्यक्रमको अन्त्यतिर छौँ र अन्त्यमा चाहिँ यहाँले भन्ने कुरा के छ?
धेरै कुरा छ, हजुरले नै भनिसक्नु भएको छ कि हामी चाहिँ 15 दिनसम्म कुरा गऱ्यौँ भने पनि सकिँदैन होइन।
हजुर, सकिँदैन। हजुर।
धेरै कुराहरू छन्, ती धेरै कुराहरू सबै एकचोटि भनिहाले भने पनि हाम्रो सबै कुरा सकिन्छ। किनभने हामीलाई माओवादी जनयुद्धले केही दिएन भने पनि हामीलाई कम्तीमा एउटा अनुभव चाहिँ दिएको छ होइन। अरू धेरै कुरा पनि दिएको छ, यो देशलाई चाहिँ एक ठाउँमा पुर्याएको छ। अहिले धेरै मान्छेहरू चाहिँ अब हाम्रा विरुद्धमा, माओवादी आन्दोलनको विरुद्धमा खुलेर लाग्नुभएको छ। त्यो लाग्ने वातावरण पनि जनयुद्धका कारणले नै सिर्जना गरेको हो होइन। होइन भने यसरी बोल्ने, यसरी चाहिँ व्यक्त गर्ने, यसरी चाहिँ उहाँहरूलाई चाहिँ विरोध गर्ने त्यो माहौल नै हिजोको दिनमा थिएन, राजाका पालामा थिएन नि यो कुरा। यो कुरा उहाँहरूले बिर्सनु भएको छ। र अब चाहिँ हामीले धेरै कुराहरूमा चाहिँ हामीले आफूलाई सम्हाल्नुपर्ने अवस्था छ, समीक्षा गर्नुपर्ने अवस्था छ। माओवादी आन्दोलन जुन अपेक्षाका साथ हिजो सुरुवात गरियो र आज जुन अवस्थामा हामी चाहिँ अड्किरहेका छौँ या चाहिँ हामी चाहिँ अब घुमिरहेका छौँ, यो धेरै खुसी ल्याउने सँगाल्ने ठाउँमा हामी छैनौँ। अलिकति चाहिँ हामी चाहिँ अब योगात्मक अवस्थाको चाहिँ सामना गरिरहेका छौँ। यसलाई बुझ्नुपर्छ। नेता, कार्यकर्ता, सेना, जनता या भनौँ न समग्र यो जुन हिजोको चेन अफ कमान्ड थियो, पार्टीको जुन संरचना थियो, एक हिसाबले लथालिङ्ग भएको देख्दछु। यसलाई सम्हाल्नुपर्छ र एउटा नयाँ जोसमा, नयाँ समीक्षाका साथ बिना पूर्वाग्रह। मान्छेहरू ठुलो दम्ब छ के, कोहीसँग पढेको दम्ब छ, कोहीसँग पैसाको दम्ब छ आज, कोहीसँग ठुलो चाहिँ तपाईँको चाहिँ पहुँचको दम्ब छ होइन, कोहीसँग धन सम्पत्तिको दम्ब छ आज होइन। यो दम्ब अन्त भएको त सुहाउँछ, आदिमा यो दम्ब भएको सुहाउँदैन। त्यसैले यो दम्ब हटाएर चाहिँ हामी एक ठाउँमा आएर फेरि नयाँ क्याम्पेन, नयाँ अभियान जनताका पक्षमा गर्न सक्यौँ भने हामी फेरि अघि बढ्न सक्छौँ भन्ने एउटा आशा छ। यो सन्देश चाहिँ सबैतिर जाओस्, पार्टीमा, जनतामा होइन, सबैमा यो कुराको चाहिँ मेरो विनम्र अपिल मैले राख्न चाहन्छु।
यहाँले जुन यो महत्त्वपूर्ण समय आफ्ना विगतका अनुभव अनुभूतिसँगै केही वैचारिक कुराहरू पनि हाम्रो सम्पूर्ण दर्शक समक्ष राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु।
यहाँलाई पनि मलाई यो अवसर दिनुभयो र तपाईँको टिभीमा म पहिलोपटक आइरहेको छु। मान्छेहरूले कति यो युट्युबहरूमा यो साथीहरूसँग इन्टरभ्यू दिनु खोज्छ, रहर गर्छ भने जस्तो नि अब लाग्छ होला। तर मैले धेरै कुराहरू, अझ धेरै कुराहरू भन्न नै बाँकी छ। लाइफमा धेरै ठुलो स्ट्रगल गरेर यहाँसम्म आएको छु र म अहिले जुन जीवन बाँचिरहेको छु, म आफैलाई चाहिँ अब मुस्किलले सम्हालिराखेको छु होइन भनेपछि बुझ्नुहुन्छ होला। अलिकति चाहिँ अप्ठ्यारो दिनहरूसँग म सङ्घर्ष गर्दैछु व्यक्तिगत जीवनमा पनि। त्यो दुर्भाग्यको कुरा नै लाग्छ म आफैलाई पनि। ठिक छ, यहाँहरूले पनि मलाई फेरि चाहिँ यो तपाईँको टिभीमा आफ्नो कुराहरू, आफ्नो भावनाहरू होइन व्यक्त गर्ने मौका दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।